मैले चाहिँ 84को लागि खास प्रिपरेसनमा थिएँ होइन। अल अफ अ सडन यो चुनाव यसरी आउँछ भन्ने मैले मात्र होइन, कसैले सोचेकै थिएन।
रेखा थापाले नयाँ दलहरूलाई चाहिँ नरुचाएको भन्ने एउटा व्याख्या भइरहेको छ।
त्यो मेरो स्वतन्त्रता हो, मलाई उस्तै लाग्यो त्यो रोगहरू, एउटा अलि बढी चिनिएको रोग, एउटा कम त्यो रोग नै पत्ता नलागेको रोग, रोग त रोगै हो, तर गलतलाई गलत भन्न त म पनि छोड्दिनँ फेरि होइन। कुरा चाहिँ त्यहाँ हो।
युवाहरूलाई विदेशमा जान रोक्नुपर्छ, नेपाल समुन्नत बनाइरहनुपर्छ। तपाईँहरू दुवैजनालाई लाग्ने आरोप भनेको सन्तान चाहिँ विदेश गएर जन्माउँछ, अनि होइन, अनि यिनीहरू बोल्छन् एउटा गर्छन् अर्को भन्ने आरोप छ है।
दुवैजनाले क्याम्पेन गरे, दुवैजनाले सन्तान। स्वास्थ्यको लागि मेरो परिवार त्यो युएस होइन अरू कुनै कुनामा गएको भएको भए पनि म जान्थेँ। खोज्ने भनेको त्यस्तो बेलामा मान्छेहरूले माइतीलाई नै हो। एउटा कसैको एजेन्डा राख्यो भने स्पोन्सर त्यहाँबाट, करप्सन त्यहाँबाट सुरु हुन्छ। मैले मेरो ज्येष्ठ नागरिक र महिलाको मुद्दामा मरिगयो जति फन्डिङ भए पनि छोड्दिनँ भनेर राखेको छु कि उत्सव।
बिहाको बारेमा प्रश्न गर्ने कुनै अधिकारै छैन मलाई, किनभने यो एब्युज हो, मेरो आफ्नै इच्छा हो, मलाई कहिले गराउन नो नो
किनभने पहिलो विवाहबाट तपाईँ सम्बन्ध विच्छेद गरेर दोस्रो विवाहको तयारी हो नि त रेखा थापाजी त।
तपाईँले मिटु अभियान सुनिरहनु होला, don't abuse me, you are abusing me.
होइन, होइन, क्या?
No.
ऋषि दाईले फ्याट लाएर चुनाव जित्दै सभामुख बनाइदिनु।
सक्नुभयो?
तर जे जित्यो
सदन जान्न चाहन्छ।
होइन,
तपाईँ प्रेग्नेन्ट हुनुभयो कि क्या हो फेरि?
कस्तो नराम्रो के, त्यस्तै भनेर म प्रेग्नेन्ट भएको थिएँ, फेरि बनाउन
हो कि क्या हो दोस्त?
मुख फुटाइदिन्छु म। मैले सबैको एन्सर दिएको छु। उत्सव चल्दैन।
गुन्डागर्दी चल्दैन। रमाइलो विथ उत्सवमा यहाँलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका दुई फाइटर लेडी। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि सम्झ्यौँ हाम्रा सोका स्पोन्सर्सहरूलाई। हाम्रो सोको एजुकेसन पार्टनर हुनुहुन्छ ओएसिस अब्रोड स्टडिज, त्यस्तै गरी स्किन केयर पार्टनर हुनुहुन्छ एलो हर्बल, डेभिलिसियस स्पाइसी नुडल्स पार्टनरमा हुनुहुन्छ डेभिल्स, हेल्थ पार्टनरमा हुनुहुन्छ स्मार्ट हेल्थ क्लिनिक, त्यसै गरी एकाडेमी पार्टनरमा हुनुहुन्छ Tricky and Tipsy, hair and beauty studio पार्टनरमा हुनुहुन्छ Lakshmi hair and beauty studio, wardrobe by Tula enterprises. र ढिला नगरिकन आजको मेरो दुईजना फाइटर लेडीहरूलाई स्वागत गर्न चाहन्छु। प्लिज welcome Nepali film क्षेत्रका दुईजना साहसिक र सफल र चर्चित अभिनेत्री, सँगसँगै राजनीतिक यात्रा पनि सुरु गर्नुभएका रेखा थापा र निशा अधिकारीलाई मेरो सोमा स्वागत छ। Welcome to my show.
Thank you Utsav.
Thank you दादा।
ओ, तपाईँ त एकदम भलाद्मी भएर आउनुभयो कि क्या
ओ सरी, म एकदम भलाद्मी मान्छे
म जहिले पनि भलाद्मी नै हुनुहुन्थ्यो, म जन्मेकै भलाद्मी।
हो र? कहिलेदेखि, कति सेकेन्डदेखि?
नभए किन म बदमास छु
त्यस्तै लाग्दैछ है।
हो नि सर, मेरो यत्रो इन्सल्ट हेर त,
पाइँदैन, घोर विरोध त्यो मोडमा छु नि त।
अहिले त विरोध गर्नु पनि पाइँदैन त हो।
पाइँदैन यार, अहिले पाइँदैन। एकदमै भलाद्मी भएर यो इलेक्सन आयो, निर्वाचन आयोगको आचार संहिता छ, थपक्क पढ्ने, के के गर्नुपर्छ गर्ने, गर्नु हुँदैन नगर्ने।
निशा चाहिँ भलाद्मी हुनु भएको होला उम्मेदवार भएको भएर।
उम्मेदवार भएको म जहिले पनि भलाद्मी नै थिएँ। बाहिर
कस्तो फिल हुँदैछ साँच्ची फर the first time प्रत्यक्षतर्फ मैदानमा?
एकदमै रमाइलो, मान्छेहरूसँग प्रत्यक्ष कुराकानी गर्नु पाउँछौँ होइन, अनि रमाइलो हुँदो रहेछ। उहाँको अनुभवहरू साटासाट हुन्छ, अनि उहाँको दुःखहरू सबै सुनाउनुहुन्छ, के के चाहिन्छ भनेर सुनाउनुहुन्छ। र अधिकांशले फेरि हामीलाई केही चाहिँदैन, देश बन्नुपर्छ पनि भनिरहनु भएको छ अहिलेको माहौलमा होइन। एकदमै राम्रो एक्सपिरियन्स भइरहेछ मेरो,
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 5 मा ब्याट्री रिचार्ज हुन्छ त
एकदमै रिचार्जिङ the nation, नेपालकै ब्याट्री रिचार्ज हुन्छ।
भनेको जितिन्छ
जितिन्छ अफकोर्स। तपाईँलाई के लाग्छ, जित्नु परेन?
जित्नै पर्यो नि।
है। मैदानमा त एकदम धेरै खेलाडीहरू हुनुहुन्छ, फेरि निशा पहिलो नव हुनुभयो होइन, यस हिसाबले चुनौती त छ होला।
हजुर, अब मैदानमा खेलाडीहरू भएको ठाउँमै गएर खेल्न रमाइलो हो कि, एक्लै त के खेल्नु खेल होइन त। जति धेरै कम्पिटिसन त्यति रमाइलो नि।
अरू त अनुभवी हुनुहुन्छ नि त।
अनुभवी पनि हुनुहुन्छ, तर अहिले यो माहौलमा अनुभव भन्दा पनि कसले राम्रो काम गर्छतिर नजर भइरहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब एजेन्डा बेस्ड पोलिटिक्स भनिरहेछौँ, मुद्दामा काम गर्नुपर्छ भनेर क्याम्पेन पनि त्यसरी नै गरेका छौँ होइन। त्यसैले मलाई आशा चाहिँ के थियो भने उहाँहरूले बरु अलिक यङ अथवा महिलालाई अगाडि सार्नुहुन्छ कि जस्तो लागेको थियो पार्टीगत रूपमा। क्षेत्र नम्बर 5 जस्तो ठाउँमा जहाँ अधिकांश भोटर्सहरूमा धेरै 53% महिलाहरूले भोट गर्ने ठाउँ हो, अहिलेसम्म इतिहासमा एउटा पनि महिलाले जितेर गएको रेकर्ड छैन क्षेत्र नम्बर 5बाट। यस्तो बेलामा त अलिकति अब प्रोग्रेसिभ भनौँ न, अलिकति राम्रो सोच राखेर त्यस्तो उम्मेदवारहरू आएको भए झन् राम्रो न्यारेटिभ सेट हुन्थ्यो जस्तो लाग्थ्यो, अब भएन।
र यसपालि रेखा थापा चाहिँ दर्शक मात्र हुनुभएको छ, तपाईँ किन मैदानमा जानु भएन भनेर धेरैले सोधिरहेको होला होइन? यो पुरानो पनि भइसक्यो, अब सम्भावना पनि छैन मैदानमा जाने। गेम हेर्न कस्तो लागिरहेछ तपाईँलाई?
आमा पुरानो सम्भावना नभएर मैदानमा गएन है।
त्यही भने
अब त छैन नि त, अब त फेरि उम्मेदवार अब त लगभग हामी निर्वाचनको मुखमै छौँ होइन?
अहिलेको ताल होला कि एनिवेज
यो निर्वाचनमा
यो निर्वाचनमा यस्तो हुन्छ, म चाहिँ कस्तो सोचाइको मान्छे हो भने उसो सन्चै छौ।
ओके
अब यो निर्वाचनमा भनेको हो कि यो निर्वाचनमा
ल ल
अब चुनाव आउन आँटिसक्यो,
अनि त होइन
भन्नु।
म चाहिँ कस्तो सोचाइको मान्छे हो भने हरेक मान्छेहरू खेल हेर्ने दर्शक हुनुभन्दा खेलाडी हुनु राम्रो हो भन्ने मान्छे हो। म आफै खेलाडी हुन रुचाउने मान्छे हो र खेल खेल्नलाई कति गाह्रो हुन्छ भनेर प्रत्यक्ष रूपमा अनुभूति गर्नुपर्छ हरेक मान्छेले जस्तो लाग्छ मलाई। दर्शक भएर सपोर्ट गर्नु या हुटिङ गर्नु चाहिँ जिन्दगीमा धेरै देखियो पनि गरियो पनि होला, तर त्यो मात्रै पनि ऊ होइन, मोटो होइन मेरो चाहिँ होइन। त्यहाँ खेल्ने मान्छेहरूको दुःख कष्ट अथवा चाहिँ त्यो च्यालेन्जेस कस्तो हुन्छ, हामीले बाहिर दर्शक भएर गाली गर्ने, यसले राम्रो खेलेन अथवा यो फटा अथवा यो यस्तो उस्तो भनेर आलोचना गर्न सजिलो हुन्छ, तर प्रत्यक्ष मैदानमा जानु जस्तो ठुलो कुरा चाहिँ केही पनि हुँदैन। एकपल्ट हरेक मान्छेले त्यो अनुभूति गर्नुपर्छ, चाहे जुनैसुकै किसिमको खेल होस्, राजनीति नै हुनुपर्छ भन्ने होइन। मैले चाहिँ 84को लागि खास प्रिपरेसनमा थिएँ होइन। अल अफ अ सडन यो चुनाव यसरी आउँछ भन्ने मैले मात्र होइन, कसैले सोचेकै थिएन। त्यसकारण मेरो तयारी पनि थिएन र मलाई यसपालि मैदानमा उभ्याउनुपर्छ भन्ने पनि भर्खरै 2-3 वर्ष पनि भएको छैन चुनाव उठेको। त्यस कारणले गर्दा पनि म चाहिँ भर्खर मेरो नानी पनि सानै छ, त्यो हिसाबले म घरमै नानीलाई नै टाइम दिइरहेको छु।
हो
र तपाईँ त अनुभव लिएको मान्छे हो होइन, भनेको एकदम बहुमतले हारेको मान्छे हो नि त तपाईँ होइन?
हो
अलिकति राम्रो मत लिएर नै तपाईँ विजयी चाहिँ हुनुभएको थिएन। तपाईँको अनुभव के छ, कस्तो हुन्छ चुनावमा, केसम्म हुन्छ विशेष गरी?
म त 2 महिना मात्रै एक्सर्साइज गर्न पाएँ खास त्यो क्षेत्रमा।
है
मलाई के भ्रम भयो भनेदेखि मेरो जन्मिएको ठाउँ, हुर्किएको ठाउँ, पढेको ठाउँ, त्यहाँ थापा फ्यामिली मात्रै 20,000 छन् भन्न खोजेको, मैले त्यो एउटा कन्फिडेन्ट भयो। तर चुनाव मतदान दिने कुरा र सम्बन्धको कुरा फरक हुँदो रहेछ, देखिए जस्तो हुँदैन रहेछ। अब हौसे नि त म होइन, अब जस्तो भनौँ न, अब सामाजिक सञ्जालदेखि लिएर पत्र पत्रिकादेखि हरेक ठाउँमा चाहिँ एक किसिमको चर्चा परिचर्चा, ओहो मैले नै जित्छु जस्तो एक किसिमको भ्रम भयो मलाई। तर रियालिटी चाहिँ त्यस्तो नहुँदो रहेछ। मतदान दिने बेलामा मतदाताले त्यो बक्सनेरि पुगेर कागज जब समातिसकेपछि एकपल्ट सोच्छ, त्यहाँ उठेका मान्छे, पहिलाका मान्छे, अहिलेका मान्छे जो जो उठेका हुन्छन्, एकपल्ट उहाँहरूले सोच्नुहुन्छ राम्रैसँग। र त्यहाँनिर मेरो सवालमा चाहिँ नातावाद कृपावाद केही पनि भएन। तथापि म त्यहाँका मतदाताहरूप्रति अत्यन्तै कृतज्ञ छु। मेरो जमानत जफत हुन्छ कि भन्ने डर चाहिँ लागेको थियो कि निशा, किनभनेदेखि त्यो 2 महिनाको एक्सर्साइज पुगेको थिएन खास भन्ने हो भने। मैले चाहिँ र पनि जुन 11,000 मत भनेको मेरो लागि ठुलो मत हो, त्यसले मलाई जीवनमा ल तँलाई एउटा खुड्किला दियौँ है हामीले, now you can start politics भनेर मलाई एउटा टिक मार्क लगाइदिएको भनेर मैले त्यो आशीर्वादको रूपमा लिएको छु। त्यो ऊर्जा र त्यो प्रोत्साहन मेरो जीवनमा सधैँ रहिरहन्छ, म छोड्दिनँ मैदान त। तर यो पल्टका लागि चाहिँ म ब्याक गियरै लाएर बसेको हो।
जस्तो निशाजी चाहिँ तपाईँको पार्टी नयाँ पनि हो, अनि तपाईँ आफै पनि पोलिटिक्समा नयाँ नयाँ नै हो, तर यद्यपि तपाईँ सामाजिक विषयहरूमा बोलिरहनुहुन्थ्यो, लेखिरहनुहुन्थ्यो, तपाईँलाई लागेन म समानुपातिकमै बस्छु अथवा कुनैमा प्रत्यक्ष समानुपातिक दुवैमा बस्दिनँ, किन यो यत्रो दौडधुप भन्ने सोच्नु भएन?
हजुर।
के सोचेर चाहिँ खासमा लड्नु उठ्नु भएको?
होइन, कतिपय ठाउँमा चाहिँ गर्न मन लागेको चिज गरिन्छ र मैले मेरो पर्सनल लाइफमा मनज्ञ गरेको छु त्यस्ता कुराहरू, अनि कति चाहिँ गर्नुपर्ने कुराहरू गरिन्छ। अनि यो मेरो सोचाइमा यस्तो खालके राजनीति, मुद्दालाई अगाडि बढाएर गर्ने राजनीति, देशलाई अगाडि राखेर, नागरिकलाई अगाडि राखेर गर्ने राजनीति, मतदाताहरूलाई अगाडि राखेर गर्ने राजनीति, आफू पछि बसेर के अरे सम्हाल्छौँ हामी अब भन्ने खालके राजनीति, अब यो पनि फेल भयो भने what next, त्यतिखेरको लागि हामी प्रिपरेसन गर्छौँ भन्ने राजनीति गर्नु अहिलेको चाहिँ जरुरी भयो कि। सजिला बाटाहरू पनि थिए, नभएका होइनन्। आरामले बसेर एमपी पनि हुन सकिन्थ्यो होला, नभएको पनि होइन त्यो ऊ होइन। तर होइन, यो एउटा अहिले हामीले एउटा ग्रुपले सङ्घर्ष गर्यो, म मात्र होइन, अरू पनि प्रोफेसनमा कतिजना सङ्घर्ष गरिरहनु भएको छ। हामीले सङ्घर्ष गर्यो भने यो सङ्घर्षको प्रतिफल चाहिँ अब भावी पुस्ताले पाउँछ। जुन फल हामीले पाएनौँ नि, हामीलाई पहिलाको पुस्तासँग त्यो अलिकति छ नि होइन, किन आवाज नउठाइदिएको होला अथवा यो कुराहरूमा किन चुप्लाएर बसेको होला भनेर हामी पनि त चुप्लाएर बस्या भएर यो रेभोल्युसन भयो त्यस्तो होइन। अब भावी लाइक फ्युचरलाई हेर्ने हो भने चाहिँ कसरी गर्न सकिन्छ भनेको खोजी नै हो यो होइन। अनि नयाँ पार्टी हो, तर नयाँ पार्टीको त्यो स्ट्रक्चर राम्रो छ कि पदाधिकारीहरू नउठ्ने, 20% मत खसेन भने अपोजिसनमा बस्ने होइन। अनि 16 वर्ष मात्र कार्यकाल हुन्छ कि राजनीतिको। अब त्यहाँ गएर 16 वर्षसम्म देशलाई कति दिन सकिन्छ दिने हो, त्यसपछि स्वतः साधारण मेम्बर हुने, एक्टिभ पोलिटिक्समा नलाग्ने। त्यसपछि त हाम्रो आफ्नो लाइफ पनि हुन्छ नि त उत्सव होइन। त्यो एकदमै छोड्दै नछोडिकन त्यो समातेर बस्ने खालको राजनीति गर्न आएको पनि होइन। तर जति गरिन्छ नि त्यसमा चाहिँ 100% दिएर गर्ने भन्दाखेरि फर्स्ट स्टेप के भयो त आफ्नो बेस बनाउने। जस्तो उहाँले आफ्नो बेस बनाउनु भयो नि, 11,000 मोरङमा भनेको यस्तो खतरा बेस हो कि अहिले मैले आएर बुझिरहेको छु होइन। त्यस्तै मैले अहिले मेरो एउटा बेस बनाउँछु अनि त्यसमै टेकेर निरन्तर रूपमा आवाज उठाएर लाग्न सकिन्छ भनेर त्यो दूरदर्शी भएर चाहिँ म अहिले यो एकदमै गाह्रो कुरा गरेको चाहिँ त्यो भएर हो कि।
एकदमै गाह्रो चाहिँ केमा हुँदो रहेछ?
अहिले एउटा लहरको गाह्रो छ, अनि अर्को मेरो क्षेत्रमा सङ्गठनको गाह्रो छ होइन। अनि हाम्रो सङ्गठन पनि त्यस्तो विस्तार भइसकेको छैन, अनि लहरमा होमिएर अथवा लहरमा आएको पार्टीहरूसँग अलायन्स गरेर अगाडि बढेको पनि छैन। त्यसैले निरन्तर रूपमा हरेक दिन हाम्रा कुराहरू, हाम्रा मेसेजहरू, हाम्रा इन्फर्मेसनहरू हाम्रो मतदातासम्म पुर्याउनको लागि चाहिँ त्यो च्यालेन्ज चाहिँ छ। तर अहिले एक महिनाको क्याम्पेनिङ हेर, एक महिनाको क्याम्पेनिङमा अहिले यस्तो राम्रो टेक अफ गर्यो यो क्याम्पेनले, धेरैलाई थाहा छ म उठेको छु भनेर, धेरैलाई थाहा छ ब्याट्री चुनाव चिन्ह हो भनेर मेरो क्षेत्रकोलाई। सो यो पनि इन अ वे भिक्ट्री नै हो भन्न ठान्छु कि।
र अब रेखा थापा भनेपछि चाहिँ फिल्ममा विशेष गरी फिल्म खेल्दा होस् अथवा बनाउँदाखेरि होस्, नयाँ निर्देशक, नयाँ नवनायकहरू र नयाँ नयाँ प्राविधिकहरूलाई लिएर तपाईँले काम गर्नुहुन्थ्यो होइन? त रेखा हुन्छ होइन?
हुन्छ, हुन्थ्यो होइन, हुन्छ।
र रेखा फिल्म्सबाट धेरै स्टार एक्टरहरू पनि जन्मिनु भएको छ। तर अहिले वर्तमान समयमा चाहिँ के छ भने रेखा थापाले नयाँ दलहरूलाई चाहिँ नरुचाएको भन्ने एउटा व्याख्या भइरहेको छ।
गलत व्याख्या हो त्यो।
त्यो हो?
त्यो गलत तरिकाले त्यो गलत बुझाइ हो,
त भनेको कसरी?
नितान्त गलत। कसरी भनेदेखि मैले के भन्न खोजेको भने कम्पेरिटिभली कोही मान्छेसँग कोही मान्छेको तुलना गरिरहेको थियो त्यो क्वेसनमा। अब दुवैजना टेस्टेड हुनुहुन्छ भनेपछि दुवै रोग उस्तै लाग्यो मलाई, त्यो मेरो स्वतन्त्रता हो। मलाई उस्तै लाग्यो त्यो रोगहरू, एउटा अलि बढी चिनिएको रोग, एउटा कम त्यो रोग नै पत्ता नलागेको रोग, रोग त रोगै हो भन्ने कुरा हो। नयाँलाई नयाँमा छ नि त, निसाहरूको नयाँ पार्टी हो, हाम्रो हर्कजीको नयाँ पार्टी हो, नयाँ पार्टी त उहाँहरूको जति पनि छ, कुलमानजीको नयाँ पार्टी हो होइन। जस्तो नयाँ पार्टीहरूलाई चाहिँ नराम्रो भन्ने अथवा चाहिँ यो भनौँ न नरुचाउने भन्ने सवाल हुन्छ होला र हामी अग्रगमन सोच भएका मान्छेहरूले। तर त्यो भाषालाई गलत ढङ्गले व्याख्या गरेर अरूको नजरमा पनि नेगेटिभ बनाउने जुन एक किसिमको साइबर वार भन्छु म त्यसलाई, त्यो त गलत हो। तर गलतलाई गलत भन्न त म पनि छोड्दिनँ फेरि होइन। कुरा चाहिँ त्यहाँ हो। म नयाँ आउनेहरूलाई चाहिँ एकदम स्वागत गर्ने मान्छे हो, नयाँ आउनुपर्छ, नयाँ मान्छेले चान्स पाउनुपर्छ है भनेर मोरङ क्षेत्र नम्बर 3 मा म गएको होइन र, हो नि त। तर पार्टीभित्र पनि नयाँ नयाँ मान्छे छ नि त, पुरानै पार्टीहरूमा पनि नयाँ व्यक्तिहरू उठिरहेका छन्, उनीहरूलाई पनि टेस्ट गर्न मिल्छ, उहाँहरूलाई पनि हामीले चान्स दिनुपर्छ अथवा हेरौँ त कार्यकाल भन्न मिल्यो। आफ्नो आफ्नो रोजाइको पार्टीहरू होलान्, आफ्नो आफ्नो त्यो मत दिने बेलामा कसलाई दिइन्छ भन्ने कुरा त सार्वजनिक हिसाबले भयङ्कर ठुलो बहस गरेर दिनुपर्छ भन्ने छैन त, गोप्य मतदान किन भने त होइन। त्यस कारणले गर्दा यो त्यो भाषालाई चाहिँ भनौँ न अलिकति बङ्ग्याएर स्थापित गर्न खोजिएको हो, जुन चिजले चाहिँ मलाई होइन, जसले गरिरहेका छन् उहाँहरूकै ओज घटिरहेछ। म अलिकति पोजिटिभली हेर्दाखेरि पनि ओहो यो त लहर अथवा यो चाहिँ समर्थकहरू चाहिँ एकदमै अराजक रहेछन् भनेर मलाई ती समर्थकका नेताहरूलाई हेर्ने दृष्टिकोणमा पनि त ह्रास आउँछ नि।
तपाईँले राम्रो बोलिदिएको भए त यत्रो जनलहर छ, वाइ वाइ हुन्थ्यो होला।
किन नराम्रो कहाँ बोलेको छ र मैले? टेस्टेड त टेस्टेडै हो नि, सबैजना टेस्टेडै हुनुहुन्छ। जसलाई कम्पेयर तुलना गरेर सोधिएको थियो टेस्टेड हो, फरक यति हो पत्ता नलगाएको रोग हो भने हो मैले। हामीले दुईपल्ट कार्यकाल त देखिसकेका छौँ, सर्टै लिस्ट भए पनि। तर उहाँहरूको जो जो आउनु भएको छ, चाहे त्यो नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस्, मेरो चाहना चाहिँ नयाँ पुरानो सबै मिलेर देश बनाउनुपर्छ। पुरानो मात्रै खराब भन्नु पनि अपराध हो, नयाँ सबै राम्रो भन्नु पनि बेवकुफी हुन्छ। नयाँ पुरानोको मिश्रणले अनि बल्ल नयाँको जोस, नयाँको दिमाग, नयाँको जागर, पुरानोको अनुभव मिसाएर चाहिँ अझ उत्कृष्ट देश बन्छ कि भन्ने मलाई लाग्छ।
निशाजीलाई के लाग्छ, पुरानाहरू सबै खराब नै हुन्?
होइन, मलाई त यस्तो लाग्छ, हामीले धेरै नयाँ पुरानो नयाँ पुरानो नयाँ पुरानो गर्दै यहाँसम्म आइपुगेको देश हो यो, होइन? अनि अब कुनै पनि यस्तो लिडरसिप रोल छैन होला अथवा तन्त्र छैन होला हामीले भोग्न बाँकी, होइन? सबै भोगेको हो। र सिस्टममा राम्रो मान्छे भइदिएन भने र वैचारिक रूपमा नयाँपन आउन सकेन, नयाँ भने नयाँ भन्दा नि समय सान्दर्भिक र अर्को अर्को के पनि भने अब दूरदर्शी पनि के, समय सान्दर्भिक र दूरदर्शिता जसमा छ त्यो नै हो भन्ने जस्तो लाग्छ कि हामीले अब नयाँ पार्टी छोडिदिनु न, नयाँ नेपालको परिकल्पनामा आएको हुर्केको पिँढी हो क्या हामी। ए नयाँ नेपाल कस्तो हुन्छ, नयाँ नेपाल कस्तो हुन्छ, यो सबै नयाँ पुरानो।
त्यही त, अब एक हप्तापछिको नेपाल कस्तो होला त? म त एकदम उत्साहित छु
अघि नै तिमीले भनिरहेको थियौ नि होइन, हामी त नयाँ नेपालमा एक हप्तापछि साँच्चीकै नै हो नि।
होइन?
नयाँ नेपाल भनेको यस्तो रहेछ। नयाँ नेपाल भनेको चाहिँ जुन नयाँ नेपालको परिकल्पना गरेर हामीलाई चाहिँ नयाँ नेपाल नयाँ नेपाल नयाँ नयाँ भन्यो नि, अब यही रहेछ। अलिकति वाक स्वतन्त्रता होला, मन लाग्दी जे पनि भन्न पाउने होला, त्यस्तो त परिकल्पना थिएन होला। देशलाई समुन्नत कसरी बनाउने, देशमा आर्थिक क्रान्ति कसरी गर्ने, देशमा युवाहरूलाई चाहिँ विदेश जानबाट वञ्चित मतलब रोकेर नेपालमै रोजगारी कसरी सृजना गर्ने, भएभरका स्रोत साधन कसरी प्रयोगमा ल्याउने भन्ने प्रकारकै सोच हुन्छ होला नि त हरेक नेताहरूले। जस्तो निशाको राजनीतिमा लाग्दा पनि उसको सोच पनि त्यो होला नि, महिलाहरूको आवाज अझ बुलन्द कसरी गर्ने, महिलाहरूलाई राजनीतिमा पनि बराबरीको हिस्सामा पार्टिसिपेट कसरी गराउने।
गराउने
अहिले नै हेर्छौँ भने महिलाहरूको उपस्थिति कहाँ छ त? धेरै छैन नि। प्रत्यक्ष निर्वाचन उम्मेदवारहरू त धेरै कम हुनुहुन्छ होइन, यत्रो 53%, 51%
उम्मेदवारमा हो 51.1% पपुलेसनमा हाम्रो 11% पनि उसमा, त्यतिमा पनि कतिले जित्नुहुन्छ भन्ने कुरा होइन,
पपुलेसन चाहिँ महिलाको हुँदा। तर
तर तपाईँहरूले
जम्मा
अनि के चाहिँ मैले के चाहिँ बुझेको छु भने यो कुरालाई पनि हामीले चाहिँ चिर्न जरुरी छ होइन। त्यसकारण यो जसो हाम्रो पुस्ताहरू किन आयो त भन्दाखेरि एउटा बाटो, एउटा खाका पनि त कोरेको नि, भले हाम्रो पालामा यो कुरा नहोला तर अर्को जेनेरेसनले त यसरी हामीले जस्तै दुःख त गर्नु नपरोस् भनेको।
नहोला।
राजनीति भन्ने बित्तिकै महिलाहरूलाई डराउन सिकाइन्छ, डर लाग्छ। राजनीति भन्ने बित्तिकै पुरुषले मात्रै गर्ने कुरा हो भन्ने प्रकारको त्यो प्रकारको मतलब त्यसरी चाहिँ स्थापित भएको छ। राजनीति भन्ने बित्तिकै हेर्नुहोस् है, चोक चोक, गल्ली गल्ली, चिया पसलदेखि सडकदेखि क्यारम बोर्ड खेल्ने ठाउँदेखि हरेक ठाउँमा जमघट भएर राजनीतिको कुरा हुन्छ। पसल पसलमा राति 8 बजीसम्म पनि भनौँ न मदिरापान गर्ने पसलमा पनि गएर मतलब त्यसरी कुरा हुन्छ। तर महिला त गएर कुरा गर्न सक्दैनन् नि त, त्यहाँ उसले घर चलाउनु पर्यो, चुलो चौकट गर्नु पर्यो, अनि त्यो महिला त्यहाँ गएर कुरा गर्न सक्दैन भनेपछि महिलालाई अलिकति टाढै राखेको छ कि राजनीतिले।
तर तपाईँहरूले अघि न जुन युवाहरूलाई विदेशमा जान रोक्नुपर्छ, नेपाल समुन्नत बनाइरहनुपर्छ, तपाईँहरू दुवैजनालाई लाग्ने आरोप भनेको सन्तान चाहिँ विदेश गएर जन्माउँछ अनि
भन्न खोजेको
दुवैजनाले क्याम्पेन गरे, दुवैजनाले सन्तान
होइन, अनि यिनीहरू बोल्छन् एउटा गर्छन् अर्को भन्ने आरोप छ है।
कसरी भयो त? ल कसरी भयो त?
होइन। यसमा त मेरो सिम्पल भनाइ छ, मेरो लागि मेरो गर्भमा रहेको सन्तान यो 8 बिलियन पपुलेसनको ओपिनियनभन्दा प्यारो हुन्छ, त्यो हरेक आमालाई हुन्छ। मैले संसारको यो के अरे मलाई मेरो स्वास्थ्य र मेरो बच्चाको सेफ्टीको लागि, स्वास्थ्यको लागि मेरो परिवार त्यो युएस होइन अरू कुनै कुनामा गएको भएको भए पनि म जान्थेँ। खोज्ने भनेको त्यस्तो बेलामा मान्छेहरूले माइतीलाई नै हो, मेरो ड्याडी मम्मी यहाँ भइसिन्न, दादा यहाँ भइसिन्न है। अनि त्यतिखेर चाहिने नै त्यस्तो मान्छेहरू, व्यक्तिहरू आफ्नो फ्यामिली हो। र अहिले पनि म फेरि पनि भन्छु कि कुनै पनि सन्तान भन्ने कुरा यति ठुलो जिम्मेवारी हो नि। एउटा राम्रो सन्तान हुर्काउने भनेको एउटा राम्रो सामाजिक प्राणी हुर्काउने हो, एउटा राम्रो सिटिजन हुर्काउने हो। अब यहाँहरूले अब त्यो भनिरहँदाखेरि हाम्रो हकको कुरा हो त्यो, विशेष गरी एउटा आमाको हकको कुरा हो होइन। कहाँ आफूलाई सेफ फिल हुन्छ, कहाँ आफूलाई राम्रो फिल हुन्छ, त्यहीँ गएर बच्चा जन्माउनु not a big deal जस्तो लाग्छ कि मलाई।
तर सबै आमाहरूले यो हक पाइरहेछन् जस्तो लाग्छ त?
हो, अब त्यसमा चाहिँ कुरा आयो, त्यही भएर फिर्ता आएर हामी त्यसकै लागि फाइट गरिरहेछौँ। हामी मात्र बनेर भएन, हाम्रो सन्तति मात्र बनेर भएन। भोलि गएर रेखाजीको छोरीलाई एउटा के अरे म पनि प्राइम मिनिस्टर हुन सक्छु अथवा म पनि पोलिटिक्समा लाग्न सक्छु भनेर उसलाई त्यो नर्मल हुन्छ। मेरो छोरालाई मेरो आमा पोलिटिक्समा लाग्यो, मेरा के अरे साथीहरू पोलिटिक्समा लाग्छन्, केटी साथीहरू, म पनि लाग्छु भन्ने कुरा नर्मल हुन्छ। मैले गरेको राजनीति त्यो जेनेरेसनलाई हो कि उत्सव होइन। म एक्लै बनेर आरामले सकिन्थ्यो, अहिले पनि सकिन्थ्यो, अहिले पनि बच्चा उठाएर गएर आरामले आफ्नो लाइफ जुनसुकै कुनामा गएर पनि सकिन्थ्यो होला। अनि त्यो सकिन्छ नै होइन।
सकिन्छ नै,
तर यसरी आएर मैदानमा उत्रेर, जब कि अहिले यस्तो अनसेफ इन्भाइरोमेन्ट छ, अस्ति त्यस्तो अराजक घटनाहरू घट्यो, आग लागि भइरहेछ देशमा, यस्तो आगो लागिरहेको ठाउँमा म राजनीतिमा आउँछु, म जेनजीको पीडाहरू मर्म बोकेर अब अर्को कुनै पनि भावी पुस्ताले यस्तो गर्न नपरोस्, बिताउन नपरोस् भनेर होइन, आफ्नो एउटा सन्तानलाई मात्र हेरेर भएन नि, आफ्ना भाइ बहिनी अब आउने सन्तानहरू सबैको लागि केही गर्न सक्ने एउटा पोजिसनमा छ भने सबैले त्यो सेक्रिफाइस गर्नुपर्छ। माथिको पुस्ताले सेक्रिफाइस गरेर नै तलको पुस्ता बन्ने हो जस्तो लाग्छ कि मलाई। त्यसैले म त अहिले पनि भन्छु, it was a very right decision. मेरो बच्चा कहाँ ठिक हुन्छ, ल मानिलिउँ मलाई यस्तो कुरा के, मानिलिउँ मलाई दायाँ बायाँ केही भएको भए बच्चा जन्माउँदा अथवा बच्चालाई केही त्यो भएको भए को आइदिन्थ्यो, म एक्लै हुन्थ्यो त्यो पीडामा डुब्ने। आफ्नो हेल्थ आफूलाई मात्रै थाहा हुन्छ कि, अनि आफूलाई के चाहिन्छ त्यतिखेर एउटा महिलाले पाउने उसको त्यो हक हो कि। जब तपाईँले भनिरहनु भएको छ एउटा महिलाको गर्भबाट भविष्य निस्किन्छ भनेर, त्यो भविष्य कहाँ कसरी, त्यो गर्भलाई कसरी हेर्ने भन्ने कुरा त्यो महिलाको
आमाको नितान्त अधिकारभित्र पर्ने कुरा हो।
अधिकारको कुरा हो कि होइन। अनि अहिले ल हेर्नु त, हामीलाई भनेर के गर्ने भने यो देशले यहाँको मान्छे राख्न सकेको छैन, सिस्टम बनाउन सकेको छैन। वैदेशिक रोजगारमा यति धेरै महिलाहरू बाहिर जानुहुन्छ, दैनिक रूपमा 2-3 वटा लास आउँछ खाडीबाट हाम्रो उसमा होइन। हामीले बाहिर बच्चा जन्मायो भनेर भनिरहँदाखेरि आफ्नो खुसीको लागि, आफ्नो शान्तिको लागि, आफ्नो पारिवारिक माहौलको लागि दैनिक रूपमा 5000 मान्छे यहाँबाट विदेशिनु परेको छ
त्यो point to be noted.
होइन। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ गएर, ए किन विदेश गयो, तिमी त कस्तो स्वार्थी रहेछौ, तिमी विदेश जाने, कमाइ खान विदेश जाने, तिमी यहाँ कमाइ खान सक्दैनौ थियौ र तिमीलाई सन्तान पाल्नलाई तिमी विदेश गएर विदेशबाट पैसा पठाउनु पर्छ र भनेर हामीले उहाँहरूलाई घोच्ने हो अब होइन त। यहाँ मैले त्यही भएर मेरो एजेन्डामा एउटा मेन एजेन्डा, जब कि एजेन्डाहरूबाट स्पोन्सर्ड हुन सुरु हुन्छ, उहाँलाई पनि थाहा छ, एउटा कसैको एजेन्डा राख्यो भने स्पोन्सर त्यहाँबाट, करप्सन त्यहाँबाट सुरु हुन्छ। मैले मेरो ज्येष्ठ नागरिक र महिलाको मुद्दामा मरिगयो जति फन्डिङ भए पनि छोड्दिनँ भनेर राखेको छु कि उत्सव। महिलाको स्वास्थ्य अधिकार, राम्रो स्वास्थ्य अधिकार महिलाको हक हो। मैले यो भनिनँ यहाँ बच्चा जन्माउनु अरूले नि जन्माइरहेछन्, बाहिर पनि जन्माइरहेछन्, तर एउटा डेटा के हो भने बाहिर पनि इन्फेन्ट मोर्टालिटी रेट त्यत्तिकै छ होइन। के अरे सुत्केरी अवस्थामा महिलाहरू बाहिर पनि मर्छन् भनौँ न होइन, नेपालमा पनि मर्छन्। त्यो स्पेसमा कहीँ पनि त्यो यस्तो हो नि, त्यो जात काल भन्ने हुन्छ कि एउटा काललाई जितेर महिलाले बच्चा जन्माउँछ कि, त्यो काललाई जित्नको लागि उसलाई कुन भूमिमा गएर त्यो काल जित्नु छ, उसलाई जहाँ ठिक लाग्छ त्यहीँ गएर जित्ने हो कि। मेरो लाइफको सवाल छ, मेरो बच्चाको लाइफको सवाल छ।
Exactly.
भोलि गएर यहाँ यस्तो तालले गृहयुद्ध भइरह्यो भने कुन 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 मुखले म मेरो बाबुलाई यहीँ बस गरी खाऊ भन्छु होला र,
कसैले कुनै अरूले पनि त भनेको छैन।
होइन। सो यो कुरा भयो एउटा महिलाको स्वास्थ्य अधिकार, हर्मोनल हेल्थको कुरा मेरो agenda, one of the primary agenda. अर्को भन ज्येष्ठ नागरिकको होइन, ज्येष्ठ नागरिकको एजेन्डा। हामीले हाम्रै देशमा कसरी सबै वर्गका मान्छेहरू राम्ररी राख्ने भन्ने, हामीले देशलाई राम्रो बनाउनु नसक्ने, अनि को को कहाँ कहाँ गएर के के गर्यो भनेर त्यो पोक गर्न त कसरी मिल्छ भने कि।
त्यही त, तपाईँलाई त कति धेरै हुन्छ, सन्तानदेखि लिएर तपाईँको विवाहदेखि लिएर नयाँ दल भनेर भनेपछि ए यसले अर्को बिहे गर्नु चाहिँ हुने नयाँ, अनि यसलाई दल चाहिँ पुरानै चाहिने भनेर पनि आइरहेको थियो होइन?
त्यो केही नपाएपछि मान्छेहरूले त्यो गलत बुझाइ, त्यही त त्यो एक किसिमको प्रतिशोधको प्रहार हो त्यो। उनीहरूले के सुन्न चाहन्छन् त्यो बोलिदियो भने चाहिँ रेखा थापा वाइ वाइ हुने, मैले बोलेको ड्राफ्टमा जानु पर्यो नि त रेखा थापाले के भनेको भनेर, होइन?
तपाईँ यस्तै गर्नुहुँदो रहेछ फेरि, लहर चाहिँ एउटा चलेको हुन्छ, गरिदिनुहुन्छ अर्को, बोल्नुहुन्छ अर्को होइन?
म भिडलाई हरेक टाइम विश्वास गर्दिनँ। भिड सधैँ सही हुन्छ भन्ने छैन।
तर तपाईँलाई त भिडले बनाएको मान्छे हो नि त रेखा थापा, होइन र?
तपाईँले बुझ्नु भएन, भिड पनि गलत दिशातिर गएको भिडलाई खबरदारी गरिदिने मान्छे चाहिँ को? एटलिस्ट बुझेको मान्छेले, केही जानेको मान्छेले अथवा केही शङ्का पाएको मान्छेले त बोलिदिनु पर्ला नि त।
कहिलेकाहीँ त मौन बस्दा पनि त राम्रो होला।
मौनै बसेको छु नि। अझ मैले त कति कुराहरू त खोलिदिएकै छैन नि। जति कुरा कमेन्ट गर्न जति सजिलो छ उहाँहरूलाई भन्दा त हजारवटा कुरा त मलाई थाहा होला। विगत 15 वर्षदेखि पोलिटिक्समा छु, थाहा होला नि त मलाई।
यो यस्तो पनि होला कि उत्सव, यो बोल्ने भन्ने कुरा नि त्यो चाहे रेखा थापाले बोलोस् अथवा उत्सवले बोलोस् अथवा निशाले बोलोस्, त्यो बोली चाहिन्छ कि चाहिँदैन, कतिको सान्दर्भिक छ भन्ने कुराले माइने राख्छ कि। जस्तै त्यही बोलेर आवाज उठाएको भरमा राणा शासनमा पनि दुई चारवटा महिलाहरूले एकदमै फाइट ब्याक गरेको हो। फेमिनिजमको रेभोल्युसन ल्याउँदा पनि हामीले एउटा फोटो हेर्छौँ नि आन्दोलनको, एकजना महिला यस्तो कराइरहेको छ नि, त्यो फोटो कस्तो पपुलर छ त्यो फोटो होइन।
हो हो हो
त्यतिखेर झन् कति गाह्रो थियो होला आवाज उठाउनलाई, त्यो केटाहरूको भिडमा गएर त्यो जुन एउटा फोटो छ नि होइन, यो आवाज उठेको भरमा, यो आवाज हो उठेको भरमा हामीले अहिले भोट गर्न पाउँछौँ, यो आवाज उठेको भरमा म तिमीसँग यसरी बसेर गफ गर्न सकिरहेको छु होइन। र हाम्रो जेनेरेसनले आवाज उठाउनु भनेको त्यो मन पर्ला मन नपर्ला, कति कुराहरू नि वर्तमानमा मन नपरेका कुराहरू इतिहास हुन्छन् कि, हामीले त्यो देखा पनि छौँ कि होइन।
हो हो,
अहिले मन नपर्न सक्छ मान्छेलाई, पछि त्यही ठिक हुन्छ, त्यही इतिहास बनिदिन्छ कि।
पछि गएर त्यही ठिक हो भन्न सक्छ।
त्यतिखेर वुमेनहरू जो जेलमा पुगे नि, यहाँ आन्दोलनमा कहाँ कहाँ धादिङ सादिङ कतकताबाट आएर यहाँ जेल हालियो उहाँहरूलाई होइन, त्यो कटनको साडी लगाएर पटुकी बाँधेर आउनु भएको थियो। अब त्यो त्यतिखेर उहाँको अहिले आएर इतिहासले गर्व गर्ने, म गर्व गर्छु उहाँहरूमाथि होइन। यस्तै नै हुन्छ।
भनेपछि रेखा थापा इतिहास बन्न खोज्नु भएको हो?
सो त
रेखा थापा इतिहासमा हुनुहुन्थ्यो।
त्यस्तो होइन।
म अहिले नै
मैले भन्ने के हो भने नि सब जस्तो देशभन्दा माथि त विचारै होला होइन, विचारभन्दा माथि अझ देश हुन्छ होइन, जनता हुन्छन् होइन। मैले कुरा नबुझेको एकछिन अहिले जुन यो मेरो पार्टी त्यो मेरो पार्टी त्यो फलानुको यसले सपोर्ट गरेन त्यसलाई सपोर्ट गरेन भन्नु, भोलि हामी चाहिँदैन, छिमेकी चाहिँदैन, आफन्त चाहिँदैन। अहिले आफन्त आफन्तभित्र लडाइँ, छिमेकीसँग बाजाबाज। 22 गतेदेखि मिल्नुपर्छ कि पर्दैन? 21 गते चुनाव सकिन्छ, रिजल्ट आउँछ 22-23 गते, 25 गतेदेखि के हुन्छ त फेरि? त्यो जहाँ झगडा गरेछ, कसैले कसैलाई गाली गरेको होला, कसैले कसैलाई ए पुरा झगडा, अनि त्यो घर छेउको छिमेकी चाहिन्छ कि चाहिँदैन?
अहिले यति गाली गऱ्यो भने अहिले जितेला कि?
होइन होइन, गाली गरेर जित्ने कुरा होइन। जस्तो म पोजिटिभ हुँदैछु मानौ, त्यो सुन न, म कोहीसँग पोजिटिभ हुँदैछु भने पनि त्यो गाली उनीहरूको समर्थकहरूको कारणले पनि त्यो व्यक्तिलाई मन नपराउन बाध्य बन्छन् क्या मान्छेहरू।
के माहौल हुन्छ नि त होइन?
फेरि त्यस्तो गर्नु हुँदैन, स्वतन्त्रता हो, हरेक मान्छेको रोजाइलाई सम्मान गर्नुपर्छ। मेरो रोजाइभित्र मलाई व्हाइट कलर मन पर्यो भने तिमीले छ्या सेतो मन पर्ने कस्तो रहेछ भन्न पाउँछौ? तिमीलाई कालो मनपर्छ, मैले तिमीलाई कालो कलरलाई मन पराउने भएकोबाट मैले तिमीलाई सम्मान गर्नु पर्यो। जबरजस्ती सेतो मन परा भन्न मिल्छ त अहिलेको जमानामा?
त्यस्तो भयो भने 36को आँकडा हुन्छ।
36कै आँकडा भइरहेको छ यहाँ।
तपाईँले यो मुभी प्रमोसनको स्ट्राटेजी लगाइरहनु भएको कि क्या हो? पहिला पूजासँग
त्यस्तो
36को आँकडा हुन नै सक्छ है, हुन नै सक्छ।
होइन हो र?
कहीँ पे निगाहें कहीँ पे
होइन, रेखा थापालाई कसले सक्नु?
36को आँकडा होला होला।
के थाहा कसले सक्ने उहाँको दिमागलाई। 36को आँकडा।
अಯ್यो
दुई लाइन के गरिदिएको थियो पुरै आयो होइन, के चाहिँ रहेछ त भनेर है।
केही थिएन खास, इनफ्याक्ट केही नै थिएन।
मुभी त रिलिज गर्नुहुन्छ, तपाईँको त बहिष्कार गर्नुपर्छ भनेर आइरहेछ मुभी।
चैत 27 गते नै हुन्छ, हुन्छ हुन्छ, चैत 27 गते नै हुन्छ।
म न्यायाधीश भएको मुभी हो त्यो।
ए हो
निशा न्यायाधीश छ भनेपछि अब कल्पना गरेँ यहाँ के होला त? यहाँ
हो तिमीलाई थाहा छैन, म जज, म मेरो अगाडि आएर झगडा भएको छ उहाँहरूको।
जज,
है। र अझै कति धेरै कुराहरू छन् हामीसँग, हाम्रो सोको अझै धेरै फर्मेटहरू छन्। अब चाहिँ तपाईँहरूले बोलेको र केही मिम ट्रोलहरू हामी यहाँ प्ले गर्छौँ जसलाई तपाईँहरूले
यस,
why not?
react गर्नुपर्ने हुन्छ है त।
Okay.
ल
Devil's Hot Chicken Noodles. It's devilicious.
अब स्वास्थ्य सेवामा सम्झौता होइन, पूर्ण विश्वास, पूर्ण विश्वास। देशकै प्रतिष्ठित अस्पतालमा आबद्ध विशेषज्ञ डाक्टरहरूद्वारा अत्याधुनिक उपकरणसहित गुणस्तरीय सेवा, ISO certified सेवा, पेप्सीकोला क्षेत्रकै सर्वाधिक सुविधा सम्पन्न smart health clinic, Sun City Road, Pepsicola.
ल हेरौँ है त अब।
ल।
इन्डस्ट्रीमा लेडिजले गरेको पहिलो जम्प हो यो र मैले मेरो हिम्मत मेरो फिल्मको लागि गरिरहेको छु।
My God, मेरो स्वर सुन न त्यहाँ,
केटा मान्छेले मात्रै जम्प गर्ने जुन हाम्रो प्रचलन छ फिल्म इन्डस्ट्रीमा, त्यो चाहिँ केटी मान्छेले पनि गर्न सक्छ, किनभने टाइटलै हिम्मत छ मेरो फिल्मको भने मैले हिम्मत गरेर बन्जी जम्प गरिरहेको छु। Not a joke, 500 fit माथिबाट आफ्नो जान्नु भनेको एकदमै रिस्की कुरा पनि हो।
स्वर सुन न त्यहाँ।
तर मेरो दर्शकको यति धेरै माया छ मसित र मेरो फिल्म इन्डस्ट्री मेरो मन्दिर हो। फिल्म इन्डस्ट्रीको डाइरेक्टर प्रड्युसरहरू मेरो भगवान हो, उहाँहरूको आशीर्वाद चाहिँ मसित छ।
Excuse me
Oh my God, that girl, man.
है त कुन चाहिँ फिल्मको थियो है?
हिम्मत।
हिम्मत।
तपाईँले त्यो बन्जी गर्दा होइन
यो त पहिलोचोटि नै होला सायद इन्डस्ट्रीमा केटी मान्छेले गरेको चाहिँ। यो टाइममा खासै त्यति धेरै ट्रेन्ड थिएन, अनि यो हामी भोटेकोशीमा गएर गरेको हो, एकदमै रमाइलो भएको थियो।
है? अस्ति राजेन्द्र खड्की आउनु भएको थियो यहाँ, अनि स्पेसली निखिल उप्रेतीसँग पङ्गा लिन त्यसले चाहिँ गर्थे भनेर भन्नुहुन्थ्यो, त्यो सही थियो?
होइन,
हो, ओके नेक्स्ट प्लिज। ए मन्दिर भन्नुभएको छ, अब घन्टी बजाउने कि नबजाउने?
म त प्रे गर्ने मान्छे हो, यसरी दुई हात
हो
अब लो, अब मन्दिरको घन्टी त बजाइहालिन्छ नि,
जोडेर
हो
घन्टी त मन्दिरभित्र त एकदमै किन नबजाउने
मन्दिरमै गएर डङ डङ बजाइन्छ नि,
हो हुन्छ अब।
त्यो। अब हामी त त्यस्तो त कल्चरमा हुर्किया मान्छे होइन, पूजा गरेपछि घन्टी बजाउने छ, अनि मन्दिरमा भगवान्को लागि बजाइन्छ, त्यो एउटा निश्चित समय हुन्छ होइन।
समय चाहिँ निश्चित हुन्छ, एनी टाइम चाहिँ हुँदैन नि त, बिहान र बेलुका हुन्छ होला।
अनि शङ्ख फुक्ने होइन, त्यो समय।
मान न शङ्ख फुक्नु थियो अरे, अल the time शङ्ख फुक्यो के हुन्थ्यो होला कल्पना गर त।
शङ्ख भयो अरे होइन, अनि शङ्ख नै हुनसक्छ नि त।
त्यो एनी टाइम बजाइरहने त शङ्ख, त्यो त अलक्षिण लाग्छ भन्छ नि त।
अब
अनि सब एनी टाइम त कहाँ बजाउँछ, एउटा टाइम निश्चित अवधि होला।
शङ्ख बुझाउने नि समय हुन्छ।
ल नेक्स्ट प्लिज, नेक्स्ट।
बिहाको बारेमा प्रश्न गर्ने कुनै अधिकारै छैन मलाई, किनभने यो एब्युज हो, मेरो आफ्नै इच्छा हो, मलाई कहिले गराउन नो नो।
किनभने पहिलो विवाहबाट तपाईँ सम्बन्ध विच्छेद गरेर दोस्रो विवाहको तयारी हो नि त रेखा थापाजी त।
अनि तपाईँले मिटु अभियान सुनिरहनु होला, don't abuse me, you are abusing me.
होइन होइन, मैले सुनेको छु, होइन क्या।
No.
भयो भयो बन्द गर।
अब ऋषि धवना दाई पनि चुनावमा उठ्नु भएको छ, उहाँको चुनाव क्याम्पेन कस्तो लागिरहेछ तपाईँहरूलाई?
भेरी इन्ट्रेस्टिङ, एटलिस्ट ऋषि दाई हुनुहुन्छ र हामी छौँ टाइपको फ्रेस हुन्छ। त्यो दाइले कसैलाई गाली गर्ने, कसैलाई नराम्रो भन्ने, उसलाई गाली गरे पनि केही भन्दैन दाइले होइन, उसलाई समर्थन नगरे पनि खुसी हुन्छ, समर्थन गरे पनि खुसी हुन्छ, मलाई किन गरिनस् भनेर
जित्नुहुन्छ होला जस्तो लाग्छ
जिते हुन्थ्यो जस्तो लाग्छ दाइले।
है? अब तपाईँले अब केस हाल्नुहुन्न होला, बिहे गरेर पनि बच्चा जन्माइसक्नुभयो।
दाइले, ऋषि दाइले फ्याट लाएर चुनाव जित्दै सभामुख बनाइदिनु,
तर जे जिते भयो
सदन जान्न चाहन्छ,
होइन, सदनमा त्यो दाइ हुँदाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई है, मजा आउँथ्यो होला के।
सभामुखै भयो चाह्यो, रमाइलो हुन्थ्यो।
ल नेक्स्ट क्लिप प्लिज।
म दुबईमा गएर सास फेरेको सम्झेँ इन 3 months। यहाँ एकदमै हेल्थ इस्युजहरू हुँदाखेरिमा चाहिँ health issues, environment related issues थियो क्या, फेरि पोल्युसन, म राति सुत्नै नसक्ने भइसकेको थियो यो बन्द भएर पुरै होइन। म दुबईमा गएर सास फेरेको सम्झेँ इन 3 months। Dubai land गर्ने बित्तिकै त्यो राति त पुरा oh this is how it feels like, दुइटै नाकको प्वालबाट सास फेर्नु वाज my thing होइन। तिमीहरू कसरी पापै लाग्छ, पापै लाग्छ तिमीहरू कसो लाग्छ।
यसको मेन चाहिँ के भयो भने निशा अधिकारीले नेपालमा हुँदासम्म सासै फेरिन।
सो मेरो होल पोइन्ट वाज म नाक बन्द भएर प्रेग्नेन्ट छु, नाक बन्द छ, सास फेर्न, मुखले सास फेरेर सुत्यो कस्तो हुन्छ। अनि त्यो पनि 3 महिना सास फेर्न नसकेर चाहिँ होइन, तर मलाई एकदम एलर्जी पनि भएको थियो कि म टिस्यु, यति टिस्यु हुन्थ्यो मेरो बेड साइडमा पनि, टिस्यु नलिकन हिँड्न नसक्ने
ए हो, तपाईँले जित्नुभयो भने सास फेर्न मिल्छ त अब देशमा?
एकदमै।
मलाई त निशाको घर पनि थाहा छ, त्यहीँ गएर मुर्दाबाद मुर्दा होइन?
यही क्रममा मलाई भन्ने मौका दिनुभएको धेरै धेरै धन्यवाद। मेरो एउटा अर्को एजेन्डा भनेको, मेरो 5वटा एजेन्डामा दुईवटा अघि भनिहालेँ, मेरो अर्को एजेन्डा भनेको चाहिँ कस्तो भने वातावरण मैत्री,
फोहोर व्यवस्थापन पनि हो कि क्या हो फेरि?
वातावरण मैत्री भन्नु बित्तिकै सबै आइहाल्यो नि।
है, ओके।
वातावरण मैत्री संरचनाको विस्तार भन्ने हो। सिभिल इन्जिनियरले बनाए जस्तो सिटी भएको छ हाम्रो, हामी चाहिँ वातावरणलाई नमास्छौँ, खोला नालालाई पनि हेरौँ भन्ने खालके हो, संरक्षण गर्दै
त्यसैले संरक्षण गर्दै अगाडि बढौँ।
ओके नेक्स्ट प्लिज, नेक्स्ट।
भन्ने हो।
चिनेको छैन त्यो रोग हामीले।
नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई क्योर गरौँ न, बरु त्यही सुधारौँ न।
Oh my God.
नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने, फर इक्जाम्पल भोलि अर्कै दुर्घटना भयो भने भने जस्तो लाग्छ मलाई।
यति बोल्नु नै रेखाको यात्रामा ब्रेक लाग्नु हो होइन। अर्को चाहिँ आमा के यसको फिल्म बहिष्कार सुरु, यस्तो यस्तो खालको एकदम।
पढिदेऊ न पढिदेऊ, उनीहरूले लेख्न मिल्छ, हामीले पढ्न मिल्दैन। यो नायिकाको फिल्म हेर गलत गरेको रहेछौ, अनि रेखा दिदीको फिल्म मेरो सबै परिवारले कहिल्यै पनि नहेर्ने घोषणा गरेका छौँ रे। जो मान्छे पिआरको लागि आफ्नो सन्तान ब्ला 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 त्यही पिआरको लागि भएको भए किन यहाँ हुनुहुन्थ्यो होला र होइन?
एक्ज्याक्टली, पिआरको लागि रे।
देशमा पार्टीको पोलिटिक्समा किन लाग्नुहुन्थ्यो होला होइन? अझ यो चाहिँ धेरै भलाद्मी हो यहाँ त,
तर एउटा कुरा नि कस्तो बुझ्दै नबुझी त कमेन्ट गर्दा पनि लाज लाग्छ। बुझेर ड्राफ्टमा लेख्यो भने पनि ओहो यसलाई त सबै इन्फर्मेसन थाहा रहेछ भनेर प्राउड गर्ने क्या लेख्ने मान्छे बिचरा केही थाहै छैन पिआरको लागि रे। पिआरको लागि भएको भए यहाँ बसिरहेको हुन्थ्यो होला म यहाँ। एउटा कुरा र अर्को कुरा चाहिँ फिल्ममा ब्रेक सब परिवार त्यति ठुलो भयो राजनीति तपाईँहरूलाई होइन कि बुझ्दै नबुझी कमेन्ट गरिदिने भने कि
मनोरञ्जनै
तर प्रत्यक्ष रूपमा चाहिँ भेटेर तपाईँलाई फोनमा टेक्स्टमा कसैले यो गलत बोले भनेर भन्नु
कसैले गरेको छैन। मलाई त कतिजनाहरूले मलाई चाहिँ किन त्यो आइडी हेर्दाखेरि फेक हुने रहेछ क्या, फेरि कतिको चाहिँ रियल पनि हुँदैन रहेछ।
हो?
कति त्यस्तो खालको कमेन्टहरूमा चाहिँ फेक आइरहेको हुन्छ कि त्यो प्रोफाइल लक्ड हुँदो रहेछ। अरे केही पनि फरक पर्दैन मलाई।
यस्तो कमेन्टहरूले तपाईँलाई केही असर गर्यो हो?
विगत 25 वर्षदेखि मैले यस्ता खालका कमेन्ट म त I enjoy it, मलाई त रमाइलो लाग्छ, मलाई त प्लिज होइन गरेको छैन।
कति रात सुतिन टाइपको त छैन नि हो? के तपाईँ आफूले फेक अकाउन्ट बनाएर कमेन्ट गरेको हो यो?
I wish है, त्यस्तो पनि दिमाग चले त हुन्थ्यो नि मेरो होइन, आफैले आफैलाई कि मलाई चाहिँ आशीर्वाद, मलाई चाहिँ एकदम आशीर्वादको रूपमा लिन्छु।
इङ्गेजमेन्ट बढाउनलाई।
मैले 25 वर्षदेखि यस्तो प्रकारको लागेन, यो फ्याक्ट बोलेको जनताले दर्शकले यो कमेन्ट लेख्नेले पछि आफूले डिलिट गर्नुपर्ने, यदि रियल आइडी हो भने चाहिँ आफैले डिलिट गर्नुहुन्छ।
यो नबोलेको हुन्थ्यो भयो भन्ने लागेछ तपाईँलाई?
रेखा थापाले यो समयमा सही बोलेको रहेछ, हामी गलत रहेछौँ भनेर त मैले दुईवटा केसमै उहाँहरूले एक्सक्युज मागेको मलाई थाहा छ पहिला पनि, रुकुम काण्डमा पनि, तपाईँको एउटा अर्को काण्डमा पनि होइन।
कुन कुनमा? Okay, next video please, next clips.
ए रविजीको मलाई एउटा कुरा एकदमै चित्त दुखेको उहाँसँग, उहाँले गृहमन्त्री हुनु अगाडि निर्मला पन्तको
कस्तो राम्रो देखेको हो एकजनालाई त्यहाँ,
यो म बोलेको कसले सुन्यो होला र है? हेरी मात्र राख्यो होला नि।
हेरी मात्रै राखे जस्तो लाग्यो। कसरी सुनेको त्यति राम्रो मान्छेलाई नहेरिकन?
रगत र रेप केस दुईटा रमा राजनीति चाहिँ गर्नु भएन, रगतको राजनीति गर्नु भएन र यो रेप केसेसहरूको, रेप सर्भाइभर्सहरूकोमा पनि राजनीति गर्नु भएन।
इन्ट्रेस्टिङ।
यहाँ त झन् यति धेरै कमेन्ट्सहरू छ, अब त्यो त होइन
पढाउन बढाउन
पढाउ न के हुन्छ,
हो।
किन, why not?
पर्छ त लेख्नेहरू यदि रियल हो भने।
एकदम सही निशाजी, मलाई नि त्यही कुराले चित्त नबुझेर त्यहाँपछि विश्वास भरोसा टुटेको, गर्न नसक्ने कुराको कहिले बाचा र झुटो आश्वासन दिएर पीडित दुखी जनतालाई बेकुफ बनाएर आफ्नो रामे रगत र रेप मात्र अपराध हो र?
त पनि फर्स्टमा चाहिँ तँ पनि राजनीतिमा उठेछस्, त हेरौँ न त निर्मलालाई कत्तिको सक्छस्, कत्तिको सजिलो छ भन्नुभएको छ।
सजिलो छ होइन। अनि त्यसपछि अर्को के हो, हाहा क्लब नेपाल पनि रहेछ होइन। अनि त्यसपछि रामे रगत र रेप मात्र अपराध हो र अपराधिक गतिविधि सबै उसको होइन र दुईटा मात्र होइन र। ओके, यसमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु है त। यो कस्तो भने मलाई प्रब्लम चाहिँ के भएको भने यो उसमा उहाँले सल्भ गर्नु सक्नुभयो भएन, छोटो कार्यकाल थियो थिएन, उहाँले गठन गर्नुभएको थियो समितिको भन्दाखेरि पनि त्यो एकदमै उहाँ बनिसक्ने भइसकेपछि पनि अनाउन्स गर्नु जरुरी थिएन भन्ने हो कि, किनकि विशेष गरी उहाँको फेरि बिचरा फेरि यही टपिक आइ नै रहेछ होइन। त्यो केसमा मिडियाहरू एकदमै हाबी भएर पनि गाह्रो भएको केस हो कि त्यो। अनि त्यो केसलाई चुप लाएर गुपचुप तरिकाले काम गरेर अनि ल यो निर्मूल भयो भन्न सकिँदैन र भनेको कि त्यो बोलेपछि आशा जाग्छ, आशा जागेपछि त्यो केस मात्रै होइन अरू केसका मान्छेहरूलाई पनि आशा जाग्छ होइन। अनि त्यो हुँदाखेरिमा त पीडितलाई मात्र थाहा हुने भयो नि त त्यसको मर्म, पीडितका परिवारहरूलाई थाहा हुने भयो त्यसको मर्म। म एउटा संस्थामा गएको थिएँ उत्सव होइन, 3 वर्षको नानीलाई रेप गरेर ल्याएर हुन्छ नि, हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्छ, उहाँको संस्थामा जाँदाखेरि 3 वर्षको लाई को रेप केस छ, 16 वर्षको लागि रेप केस छ, 8 वर्षको लागि रेप केस छ। अनि रेप भएपछि उहाँहरूको कस्तो हुँदो रहेछ भने पुरै फ्यामिलीले नै हेर्न नसक्ने हुँदो रहेछ कि समाजमा बस्न गाह्रो हुने, फ्यामिलीलाई कसैले ह्यान्डल गर्ने थाहा छैन। एउटाको पिताले सुइसाइड पनि गर्नुभएको केसको बच्ची पनि छ। सो मलाई चाहिँ कस्तो लाग्छ भने यी कुराहरू, यी केसहरू नि आउँछन्, घटनामा आउँछन्, ती कुराहरूलाई अनुसन्धान गरेर ती कुराहरूलाई त्यसरी नै गम्भीरताका साथ लिएर, सेन्सिटिभली लिएर ती कुराहरूको त्यो ऊ भइसकेपछि के भन्छ त्यसलाई, त्यो न्याय पाइसकेपछि अझ न्याय पाएपछि पनि भन्ने हो कि होइन भन्ने कुरा त्यो परिवारमा सीमित र परिवारको अधिकार रहन्छ जस्तो लाग्छ कि मलाई।
ट्रु।
होइन, त्यो कुरा कति धेरै केसेसहरू यस्ता छन् हाम्रो लिगल्ली पनि जुन कुरालाई मा चाहिँ गोपनीयता भङ्ग गरिदिनु हुँदैन।
Okay fine, next video please, next next next.
Okay fine रे।
उत्सव रुन लागेको थियो त्यही भएर उसले नै
को यस्तो राम्रो मान्छे?
फेरि मान्छेले त मलाई नै हेऱ्यो। 10 मिनटको अन्तर्वार्तामा 19 पटक खकरा, के हो खकरा भने
19
कपाल मिलायो रे।
कपाल के
ए खकरा
त्यही भएर आज बाँधेर आएको, लाछा लाएर।
के के यो के भयो त्यो कपाल?
Oh my God.
के भएको?
त्यो दिन ब्लो ड्राई गरेको ठाउँमै नबसेको कि कपाल। अनि मैले यस्तो सुरुमा यस्तो गरेर हेरेको थिएँ, मेरो गाला ठुलो लाग्यो मलाई होइन। अनि मैले होइन छोडिदिन्छु, त्यो खास मेरो हेयर ड्रेसरले यो ओ कस्तो राम्रो भनेर निकालिदिइहाल्नु भयो होइन। अनि मलाई गाह्रो भयो, तर यो इन्टरभ्यू चाहिँ राम्रो छ है, तर कपाल चलायो भने त्यो लास्ट मैले वुमेन इन पोलिटिक्स भनेर मेरो एन्टायर यो जुन क्याम्पेन छ नि, यो क्याम्पेनै लाछा क्याम्पेन भनेर, अनि लाछाको लहर भनेर एउटा र्याली पनि निकाल्दैछौँ हामीले।
ए हो, त्यही भएर अहिले लाग्छ यो के के भन्छ यो? ओ नाइस।
अनि वुमेन इन पोलिटिक्सको यो सिम्बोलिक एउटा क्याम्पेन कस्तो भने, क्याम्पेन गर्दाखेरि, इलेक्सनको क्याम्पेन गर्दाखेरि धेरै स्पटलाइट परिरहेको हुन्छ, कति धेरै कुराहरू भन्न सकिन्छ र कति धेरै स्टेटमेन्टहरू क्रिएट गर्न सकिन्छ। अनि मलाई यो विशेष गरी महिलाको सहभागिता पोलिटिक्समा खड्केको भएर कसरी हुन्छ उहाँहरूलाई त्यो शक्ति दिने भनेर पनि हो। अनि सो मेरो एन्टायर क्याम्पेनै लाछा क्याम्पेन, धागो क्याम्पेन।
बाबु नानीहरू, पहिला हामी यो हरिबहादुरको भिडियो हेरौँ अनि यस आएको फन्नी कमेन्ट पढ्ने ल।
के भयो यो?
ल सुरु गरौँ।
बिचरा, यति त हामी परिवारको सदस्य नै छौँ दिदी।
के भयो त? तिमी चुप रहेको त है भाइ, तिमीसँग म के बोलेको र?
हाँस्ने के रोने अब, यसलाई के रहर होला फेरि?
त्यो कमेन्टलाई फेरि 192 लाइक्स आएछ।
यो ब्याट्री चार्ज हुन्छ होला र? म चार्जरबाट उठ्छु अब, मोबाइल ब्याट्री चार्जर गठबन्धन।
This was a good one.
Congratulations.
हग्नेलाई भन्दा देख्नेलाई पो लाज लाग्यो।
हेर त्यो गठबन्धनको चाहिँ I like battery चार्जर र मोबाइलको गठबन्धन गराउने
त्यही भने त्यही त।
अनि एकदम थोरै भयो भनेर चाहिँ अलिकति
तर होइन नै, यसमा चाहिँ म I'm really proud of you.
होइन। त्यो क्याम्पेन
कुनै पनि कुराको सुरुवात हिजो ठुल्ठुलो आन्दोलनहरू अथवा पार्टी निर्माण गर्नका लागि, पार्टी गठन गर्नका लागि या सङ्गठन विस्तार गर्नका लागि एकैचोटि हजारौँ मास त आएनन् होला नि कसैको पनि। एकजनैबाट सुरुवात हुन्छ। यो सुरुवात राम्रो छ, उसको त नयाँ पार्टी भयो नि त, होइन?
एक थोकी सुकी सय सुकी नदी,
बिस्तारै अर्कोपल्टको चुनावमा बृहत देख्न सक्नु पनि त हुन्छ नि।
नदी होला, अर्कोमा सागर होला, अर्कोमा महासागर होला।
हामी चाहिँ स्वतः हुने परिवर्तनमा विश्वास गर्छौँ। हामी किनेर परिवर्तन गर्दैन।
एकजनै किन नसही?
ओके, हामी पनि परिवर्तनको संवाहक बन्न सकौँ भन्दै I think last meme होला, केही थियो, सक्यो।
नै रेखाजीको one.
Thank you so much,
वाह, दामी दामी दामी।
thank you so much. अब हामी जाँदैछौँ नेक्स्ट राउन्ड हो। नेक्स्ट राउन्ड चाहिँ स्पाइसी राउन्ड छ। जसले स्पाइसी आन्सर्स दिनुहुन्छ उहाँले नै गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
कहाँ हो स्पाइसी राउन्ड तिमी?
यहीँनिर छ डेभिल्स स्पाइसी राउन्ड हो।
ल गर छिटो।
डेभिल्स खाँदै स्पाइसी आन्सर्स दिनुपर्ने छ।
के खाने रे?
Devils spicy तपाईँहरूको अगाडि डेभिल्स छ, प्लिज डेभिल्स हातमा लिनुहोस्। एकदमै यो स्पाइसी छ, खान एकदम स्वास्थ्यवर्धक छ, खान सक्नुहुन्छ तपाईँहरूले। फर्स्टमा I think हाम्रो नव उम्मेदवारबाटै जाऊँ न, होइन?
ओके, नव उम्मेदवार रे।
मैदानको नयाँ खेलाडी स्पाइसी क्वेसन्सको स्पाइसी आन्सर्स जसले दिनुहुन्छ उहाँले नै यो गिफ्ट ह्याम्पर जित्नुहुन्छ र हामी भोटिङ गर्छौँ, जसकोमा हात धेरै उठ्छ उहाँले नै यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ है।
ओके।
निशा अधिकारीज्यू झापा 5बाट उठ्नुभएको छ, बालेन शाह र केपी ओली कसले हार्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि यो खानुपर्ने हो?
खाँदै आन्सर गर्नुपर्ने हुन्छ।
ए
हजुर।
त्यहाँको बहुमतले जे चाहन्छ त्यही होस्।
ओके, सोभिता गौतम र रेणु दाहालमा कसले हार्नुपर्छ जस्तो लाग्छ?
सेम। त्यहाँको जनताको होइन, म कहाँ काठमाडौँ बसेर चितवनवासीको भोगाइ थाहा हुन्छ त नि?
बहुमत होइन, नाम एकजनाको लिनु पर्यो।
चितवनवासीलाई चितवनवासीको भोगाइ थाहा हुन्छ, भोगाइको अनुसार भोटिङ गर्नुहुन्छ।
रन्जु दर्शना र रविन्द्र मिश्रमा कसले जित्नुहुन्छ होला?
रन्जु दर्शना जित्नुपर्छ जस्तो लाग्छ।
ओके, र प्रियङ्का कार्की र रिचा शर्मामा को चाहिँ बेस्ट मम हो?
दुवैजना हो।
दुवैजना।
एकजना, एकजना, एकजना।
होइन, दुवैजना। कहाँ त्यस्तो
तपाईँको एकजना वर्स्ट को एक्टर निखिल उप्रेती कि विराज भट्ट?
वर्स्ट दुइटा मेरो बेस्टलाई नाम लिएर हुनै सक्दैन।
या त्यही त, बेस्टबाट वर्स्ट।
मैले हारेँ यार। म उतै प्याकेज चाहिँ मलाई दिनु ल, मेरो बहिनीलाई एकदम मनपर्छ स्पाइसी।
नो सरी।
म त दिन्न, म त दिन्न,
अहिलेदेखि गठबन्धन गरौँ न।
नगरौँ गठबन्धन।
म तपाईँलाई जित्न दिन्छु, तपाईँ एक प्याकेट चाउचाउ मलाई दिनु।
मैले जित्छु भन्ने ग्यारेन्टी के छ त?
गइरहेको छैन, यस्तो भएन यो अप्सन।
किन
मलाई दुइटै मनपर्छ।
नाम लिनु पर्यो?
मनपर्नेको मैले निखिल दाईको नाम लिन्छु, किनकि मेरो फर्स्ट एक्टर उहाँ नै हो। उहाँले मलाई धेरै एक्सन सिकाउन हेल्प पनि गर्नुभएको छ निखिल दाई।
ओके, राजेश हमाल कि रेखा थापा?
को मनपर्छ?
हजुर।
रेखा थापा।
ओके, तपाईँको कुनै एकजना वर्स्ट फिमेल को स्टार? के के अधिकारी, रिचा शर्मा, प्रियङ्का कार्की।
तिमीलाई थाहा छ हामी कस्तो मिल्छौँ भनेर।
अँ, त्यही भएर राखेको।
रिल र रियलमा पनि।
अँ
वर्स्ट
अँ
मैले रिचासँग काम गरेको छैन अहिलेसम्म। ए फर्स्ट लभ
भनेपछि त्यहीँबाट थाहा भइहाल्यो नि एन्सर।
अँ
होइन आमा, मैले अझ टुक्की घुमाइदिएँ भन्ने ठाने कि होइन, तर होइन, तिनैजना ठिक छ एकदमै।
ओभर रेटेड लागेको कुनै सिक्वल फिल्म?
ओभर रेटेड आयो कुनै सिक्वल फिल्म?
हजुर। अँ, नेपाली।
ओभर रेटेड
चक्का पन्जा, कबड्डी, नाइ नभन्नु, ल।
ल पनि छ,
अँ,
जिस्काइदियो कि। ओभर रेटेड लागेको त छैन त्यस्तो सिक्वल, त्यस्तो ओभर रेटेड लागेको।
ओभर रेटेड लागेको कुनै यङ्स्टर? अनमोल, प्रदीप, पल, समीर।
पल होला, I don't know.
You don't know भनेपछि।
खारेज भयो एन्सर। ओभर रेटेड लागेको खै ओभर रेटेड हो कि अन्डर रेटेड हो, अब अहिले उहाँहरू को चर्चामा हुनुहुन्छ है थाहा छैन मलाई होइन। अहिले को चर्चामा छ सबभन्दा?
अहिले त पलजी हुनुहुन्छ नि, आबाट आमा 2 चलिरहेछ, अनमोलको जेरी अनटप चलेछ।
ए ओभर रेटेड त हुनुहुन्न उसो भए, चलिरहेछ नि होइन, ल भइहाल्यो नि त।
ओके ओके, र ओभर रेटेड लागेको कुनै डिरेक्टर?
किन तिम्रो ओभर रेटेडमा गएको तिमी सबै कुरा?
त्यही त भने यसले
सबैजना एकदमै हाई रेटेडमा हुनुहुन्छ होइन, पोजिसनमा हुनुहुन्छ, त्यसमा पनि होइन यो चाहिँ अति धेरै भयो भन्ने हुन्छ नि त।
अँ
ओके, फिमेल डिरेक्टरबाट जान्छु है त। झरना थापा, दिपाश्री निरौला, रेखा थापा।
मेरो त उसले देखेकै छैन बिचराले।
झरना थापा अनि
Dipashree Niraula, Rekha Thapa.
Next.
Okay, next. Okay, thank you so much. तपाईँको आन्सर ठिक ठिकै भयो होइन?
Thank you so much रे। ठिक ठिकै भयो।
तिमी ओभर रेटेड, म ओभर रेटेड, हामी दुईजनाले नै लिइदिउँ सबैको ओभर रेटेडको अभिभारा।
हो। अहिले
अरे तपाईँ पनि ल, हामी तिनैजना ओभर रेटेड।
हामी तिनैजना।
अब रेखा थापा शाही ठकुरीजीको पालो आएको छ। झापा क्षेत्र नम्बर 5बाट कसले हार्नुहुन्छ होला, केपी ओली कि बालेन शाह?
झापा 5को जनताले निर्णय गर्ने कुरा हो त्यो चाहिँ होइन। हामी काठमाडौँमा बसेर, म भोटर पनि होइन, म क्षेत्र नम्बर 4को भोटर हो काठमाडौँ होइन।
कसलाई जितको शुभकामना दिनुहुन्छ?
दुवैजनालाई शुभकामना, तर त्यहाँको जनताले कसलाई जिताउनुहुन्छ भन्ने कुराको निर्णायक भूमिका चाहिँ झापा 5को जनताकै हातमा हुन्छ।
ओके, रेणु दाहाल कि सोभिता गौतम?
रेणुदा।
अबको प्रधानमन्त्रीको रूपमा तपाईँ कसलाई देख्न चाहनुहुन्न है, जसले भावी प्रधानमन्त्रीको रूपमा उठाइरहनु भएको छ?
ए
बालेन शाह, हर्क साम्पाङ, गगन थापा, केपी ओली, प्रचण्ड।
निशा अधिकारी।
पनि हो।
किन सो घोषणा गर्न पाइएन?
रेखा थापा। हाम्रो पनि नाम राख न।
ल निशा अधिकारी म ल चाहनुहुन्न, चाहनुहुन्न।
ल पार्टीले चाहनुहुन्न, तर म अप्सनमा राख त मलाई।
ए योपल्ट रेखा थापा चाहन्न योपल्टलाई।
सरी, तपाईँ अप्सनमै हुनुहुन्छ, हुनुहुन्न, हुनुहुन्न।
अब किन भएन, किन हुन सक्नु भएन?
उहाँले जितेर आउनु पर्यो नि त, उहाँको उम्मेदवारी नै दर्ता भएको छैन।
मैले जितिसकेँ मान न।
सो तपाईँ
ल मेरो भएको छ नि त, तर मलाई अप्सनमा राख त तिमीले प्लिज।
नो प्लिज
किन मेरो पार्टीले हो रे नि त मलाई मानेर, तिमीलाई किन गुनासो?
के भने थियो?
उहाँहरू पनि पार्टीले मानेको होइन त। ल
कसलाई देख्न चाहनुहुन्न?
चाहनुहुन्न।
त्यस्तो त हुँदैन, कसलाई देख्न चाहनुहुन्न भन्ने नै भएन नि त। अझ
ल यो मध्ये एकजना मात्रै कसलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ? होइन, निशा अधिकारी बाहेक। गगन थापा, केपी ओली, हर्क साम्पाङ, प्रचण्ड, बालेन शाह।
अब सबैको नाम लियो भने पनि हुन्छ। हेर दुई दुई महिनामा चेन्ज भइरहन्छ यहाँ, होइन? अहिले पनि त्यही नै हुन्छ होला। भएन भने थुतेर के के गरेर अस्थायी सरकार
तर पहिलो प्रधानमन्त्री भनौँ न त।
नयाँको भन्यो भने चाहिँ मैले बच्चैदेखि गगन दाई चाहिँ प्रधानमन्त्री बन्छु भनेर उफ्रिरहेको, कराइरहेको, सुनिरहेको भएको भएर मलाई गगन दाई, गगन दाईपछि हर्कजी, हर्कजीपछि बालेन, उहाँहरू सबैजनालाई एकपल्ट चाहिँ देश चलाएको हेर्नु मन छ।
ओके, यो निर्वाचनमा सबैभन्दा एकदम नमुना लागेको उम्मेदवार को हो तपाईँलाई? अप्सन दिउँ कि नाम? ऋषि धमला, आशिका तामाङ अथवा निशा अधिकारी मल्ल?
What do you mean by what kind of namuna?
एकदम
Exactly.
What do you mean?
My God,
Option.
बचाऊ निशा, कस्तो धेरै।
फन्नी कि फन्नी। अब ऋषि दाईको आइरहेको हुन्छ, आशिकाजीको अहिले आइरहेको छ।
अनि how can you compare with them to Nisha? निशाले त्यस्तो केही त होइन, निशाले त्यस्तो होइन, निशाले केही त त्यस्तो गरेको जस्तो नमुना काम गरे।
अघि नै राख राख भनेर
I mean
मैले त्यही भएर कि
तिमीले पनि त्यस्तो केही एक्टिभिटी त गरे जस्तो त देखेको छैन मैले।
उसकै इन्टरभ्यूमा आएको is the most नमुना थिङ.
होइन, म यतिकै राखिदिएको।
एक्ज्याक्टली।
आशिका ऋषि धमला अथवा आशिका तामाङ?
मैले इनफ्याक्ट ऋषि दाईको मात्रै बढी निहालेको छु, त्यसकारण होइन ऋषि दाईलाई नमुना भन्न खोजेँ। ऋषि दाईको त्यो एक्टिभिटी चाहिँ पहिलादेखि नै त्यस्तै नै हो। मलाई कुनै
अर्को फन भनौँ न, फन, अब फन्नी भनौँ न, होइन?
ऋषि दाई is not funny, he is doing seriously के।
के
इनफ्याक्ट उहाँ सिरियसली नै गरिरहनु भएको छ बाई हार्ट। हामीलाई देखेर चाहिँ फनी लागेको होला, तर त्यो दाईले चाहिँ सिरियसली नै बाई हार्ट गरे जस्तो मैले महसुस गर्छु। यहाँ नमुना भन्ने चाहिँ भएन।
र अब पनि फेरि तपाईँ किनभने पङ्गा लिइराख्ने मान्छे हो होइन, एन्टी करेन्ट मान्छे हो नि त तपाईँ होइन?
हो हो हो,
ओहो ब्रान्ड
फेरि होइन
ब्रान्ड।
मलाई लागेको छ।
मान्नुभयो, फेरि तपाईँले पङ्गा लिनु पर्यो, च्यालेन्ज लिनु पर्यो नि। कुन चाहिँ हिरो?
मसँग
हिरो, एक्सक्युज मी, फिल्ममा पङ्गा निखिल उप्रेती कि विराज भट्ट?
पङ्गा लिनु पऱ्यो भने
फिल्ममा ए होइन फिल्ममा
यस, फिल्मी दुनियाँमा भनौँ न, स्क्रिनमा होइन, फिल्मी दुनियाँमा, फिल्मी वृत्तमा।
फिल्ममा, दुनियाँमा
वृत्त
या
फिल्म अहिले त अब विराज दाईको एकदमै राम्रो छ। विराज दाई बबाल फिल्म चलिरहेछ, विराज दाईसँगै चल्छु,
हो,
ओ
पङ्गा लिन्छु नि, दाई चलिरहेछ।
सँगै आइरहेछ तपाईँहरूको 36को आँकडा त अहिले त्यहाँ छ त डेटमा।
होइन, मैले भनिरहेको छु विराज दाई चलिरहनु भएको छ, निखिल दाईको फिल्म आउँदैछ, दाईको फिल्म पनि बबाल सबै चल्यो भने फेरि दाईसँगै पङ्गा लिउँला। अहिले चलेको त विराज दाई हो, निखिल दाई भन्दा देखिएको त।
राम नाम सत्य र 36को आँकडा सँगै लाग्दैछ।
दुइटै फिल्म हाम्रो चल्नुपर्छ, विराज दाईको र मेरो दुवैको चल्नुपर्छ।
Okay, thank you so much. 36को आँकडाको सबैभन्दा कमजोर रोल कसको, पूजा शर्मा अथवा निरुता सिंह?
मेरो
निशा अधिकारी
सरी, तपाईँ अप्सनमै हुनुहुन्न।
ए तिम्रो त अप्सनमै छैनौ रे।
के कहिले पनि पर्दैन रहेछ।
कस्तो तिम्रो कमजोर हो? त्यस्तो न्यायाधीश खतरा महिला होइन, प्रधानमन्त्री न्यायाधीशबाट घुम्नुभयो, त्यस्तै खालको झन् कमजोर रोल।
अब दुईजनाको कसको भन्नुहुन्छ त? म त सेफ अप्सन दिएको, मेरै भनिदिनु कि
तिमी चाहिँ how can you compare with Niruta दिदी to Puja? How mean you man.
होइन, अहिले उहाँहरूको प्यारल रोल छ जस्तो लाग्यो।
आलु जस्तो कुरा गर्छ यार, रिस उठ्छ भने।
होइन, हजुर, निरुता दिदीको कमजोर छ।
निरुता दिदीसँग कम्पेयर गर्ने हो त मेरो पूजाको भनेको के?
के गर्नु त? ए भनेपछि
दिदीकै स्ट्रङ हुन्छ नि रोल त। निरुता दिदी is legend actress.
अनि पोस्टरमा त तपाईँ र पूजाको मात्रै छ फेरि।
दिदीलाई सरप्राइज राख्ने खोजेको छतासुल्ल भयो त के गर्ने?
आफैले गर्नुभयो कि क्या हो?
टिकटक बनाएको बनाइ
के अरे बनाएको
ओके, 36को आँकडाको एउटा वर्स्ट क्यारेक्टर, सुटमा हेर्नै मुखै हेर्न मन नलाग्ने, सबीर दाई बाहेक।
सुवर्ण थापा,
भट्टरे
सुवर्ण थापा रे मार्ला त्यो दाइ कस्तो माइन्ड गर्छ। Just kidding.
आमा फेरि नाम भन्दा कि माइन्ड गर्छ भन्यो भने। Yeah, I love it.
र Priyanka Karki, Richa Sharma and Nisha Adhikari, who is worst mom? Sweta Khadka.
Worst mom यो तिम्रो यो फर्मेटै झुर भयो क्या।
Yeah, झुरै हो त अनि।
मम कहिले पनि वर्स्ट हुनै सक्दैन नि।
ओके,
सबैजनाले कस्तो राम्रो प्यारेन्टिङ गर्नुभएको छ, कस्तो मलाई सोचेको पनि थिएन कि जे भए पनि हामी त अलिकति सानैदेखि यो फिल्डमा छौँ, ग्ल्यामर फिल्डमा छौँ, अन्य फिल्डबाट आएको मान्छे यसरी स्याहार्न सकिएला, यसरी बच्चालाई टाइम दिन सकिएला अथवा बच्चालाई सँगसँगै ग्रोथ गराउन सकिएला भनेर सोचेको थियो त हामीले। तर सबैजना प्यारलली कति राम्रो घरमा पनि
बेस्ट वान को हो त त्यसो? Best one.
उत्सव र साइली।
म आमा बनिसकेको छैन।
कतै तिमी प्रेग्नेन्ट त भएको छैनौ?
तपाईँ प्रेग्नेन्ट हुनुभयो कि क्या हो फेरि?
कस्तो नराम्रो क्या, त्यस्तै भनेर म प्रेग्नेन्ट भएको थिएँ, फेरि बनाउन
हो कि क्या हो दोस्त?
भनेपछि उत्सवले भनेर
यिनीहरूले मलाई जिस्काएको, यो र पूजाले मलाई जिस्काएको जिस्काएको, मलाई नै थाहा छैन भरे हो रहेछ।
हो कि क्या हो? कस्तो रातो रातो गाला भएको छ त, my God.
नगर है तिमी।
फेरि पनि।
होइन होइन,
She's not even sure के ला हो कि क्या हो।
हो कि क्या हो टाइपको होइन।
Anyways, thank you so much, thank you so much.
कसले जित्यो?
कस्तो मलाई त गाह्रो पो भयो त।
कसरी गाह्रो भयो? मैले त सबै एन्सर गरेको छैन। तिमी धेरै बायस नहो है, जितेको मैले हो।
तपाईँले खासै स्ट्रेट आन्सर दिनु भएन जस्तो लाग्यो हो।
ल मैले स्ट्रेट एन्सर दिनँ।
रिप्ले गर भाइ, को कोले स्ट्रेट गर
गाइज, voting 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 गरौँ।
होइन, यो त फेरि अहिलेको त्यो नयाँ पुरानो जस्तै हुन्छ यार, यो त भएन।
रेखा थापा कि निशा अधिकारी?
भन त गाइज,
ला
रेखा थापा।
नाटक नगर न, नडर। रेखा थापा, उद्धव तिमी पनि
आमा
के हो यो? What is this?
कसो मैले सबैको एन्सर भनेको छैन।
यस्तो गुन्डा गर्दी
ल मैले
अनि यो गुन्डागर्दी चल्दैन,
तिमीलाई चल्दैन, चल्दैन। त्यही भएर मैले पाउनु।
गुन्डागर्दी बन्द गर।
उत्सव तिमी छातीमा हात राखेर भन त, मैले सबैको
कसको छातीमा?
एन्सर दिएको हो कि होइन भन।
तिमी होइन अराजकतालाई प्रमोट गर्छौ कि शालीनतालाई?
तर बेला बेलामा त अराजक पनि हुनुपर्छ है।
तर देशलाई चाहिएको।
म अराजक भएकी छु, म अराजक भएकी छु, म नियन्त्रणभन्दा बाहिर छु, मलाई देऊ।
अनि मैले अर्को एउटा कुरा नि गरेँ, मैले अर्को कुरा गरेँ जुन तपाईँले गर्नु भएन। मैले खाँदै एन्सर गरेँ, तपाईँले खानु नै भएन।
कुन चाहिँ? ल मैले एन्सर दिइ त रहेको थिएँ।
प्लिज
होइन, तर यसरी यसरी गर्दै अनि नुडल्स झुन्डाउँदै दिनु पर्थ्यो। हो, उहाँले रुल ब्रेक गर्नुभयो, किन ल्याएको त यो नभए यहाँ?
कम यो म जन्मेकै रुल ब्रेक गर्नका लागि हो।
निशालाई एउटा क्वेसन सोध्छु, इफ त्यसको आन्सर आयो भने म भन्छु।
मुख फुटाइदिन्छु म। मैले सबैको एन्सर दिएको छु। उत्सव तिमी यति,
तर तिमीले चाउचाउ खाइनौ के? खाइनौ। हेर हेर,
तर सुन न, एन्सर नदिँदा चाहिँ खाने भनेको थियो, तर मैले
नो बाबा नो।
होइन होइन
सबैको एन्सर दिइसकेपछि म कसरी लुजर भएँ?
होइन, मैले रिमेम्बर, मैले अघि त खाँदा खाँदै बिचमा हाँस उठेर
तिमी घर दैलो गरेर आएको, भोकाएको थियो होला, खायो नि। मैले त टन्नै खाएर आएको थिएँ नि त।
त्यस्तो
I can understand.
Rule is rule, आचार संहिताको उल्लङ्घन गर्न पाइँदैन, पाइँदैन,
आचार संहिताको उल्लङ्घन नगर्नु होला।
तर म जन्मेकै रुल ब्रेक गर्न ल के मतलब मलाई देऊ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मैले किन खाएँ यो? मद्वारा किन खुवाइयो यो कुरा?
कतै त्यसमा
माया जाल मिसाइएको छ।
माया।
मैले खाँदै गर्दै एन्सर दिएको।
ल एउटा हार्ड क्वेसन सोध, एन्सर दिए भने चाहिँ सुन न,
स्पाइसी सेगमेन्ट हो यो। कसरी स्पाइसी भयो त उहाँको एन्सरहरू?
कसरी भएन? मैले तिमीलाई चितवनको सोध्यौ, मैले प्रष्ट भने, मैले अर्को ठाउँको सोध्यौ प्रष्ट भने, मैले सबैको प्रष्टै भनेको छु। मैले कहाँ चाहिँ चपाएर बोलेको छु? बुझ्नु पऱ्यो नि, यो हुनु पऱ्यो नि त बुझ्नलाई, नबुझ्ने
ऊ यसरी यसरी गर्न God.
ओ my God, मागेर होइन खोसेर लिने मान्छे।
छे।
सरी, म दिनँ।
And the winner is
Winner is the Rekha Thapa. No please, उहाँलाई गिफ्ट ह्याम्पर दिनु होला। She is the winner. No, she is the winner.
तिमीले हारेको छौ है नि। ओ my God, तिमीलाई के चाहियो अरे भन त। आहा ल
म भन्छु खै
तर एउटा थाहा छ, 2 PM को एड तपाईँले गर्नु भएको छ नि सङ्गिना वैद्यसँग, होइन है?
अँ अँ हो हो,
त्यो कस्तो भएको थियो अलिकति सेयर गरिदिनु न।
यही हो र त्यो।
हो, 2 PM and Devils.
अब त्यो त मेरो Favourite सबै लग्यो उसले। हेलो एक्सक्युज मुआ,
1 2 3 4 5 6 7 8 1 2 3 4 5।
न मलाई गुदु देऊ न, उयो देऊ न, ऊ त्यो ऊ त्यो।
यो उयो उयो ल
Thank you.
Okay okay, thank you, thank you गुन्डिनीहरू।
हजुर
अब हामी जाँदैछौँ नेक्स्ट राउन्डमा। Next round, this is last round, quiz rapid fire round है त।
ल ल ल ल ल, छिटो छिटो छिटो।
ओके, ल ल,
होइन, यो त
हामी हामी हाम्रो सोको अन्तिम राउन्डमा आइपुगेका छौँ, ऱ्यापिड फायर क्विज राउन्ड। तपाईँहरू यसमा एकदम फायर हुनुपर्छ र सबैभन्दा धेरै मार्क्स जसले ल्याउनुहुन्छ उहाँलाई स्पेसल गिफ्ट ह्याम्पर छ।
ओके, के स्पेसल भने चाहिँ?
अहिले एकदम सरप्राइज छ, अघि नैको भन्दा पनि डायमन्ड होइन
डायमन्ड, गोल्ड,
अघि नैको भन्दा पनि
भन्दा पनि स्पेसल छ। यसमा चाहिँ तर मार्क्स ल्याउनु पर्ने हुन्छ र यदि तपाईँले लेट एन्ड यसमा तपाईँले लेट एन्ड रङ आन्सर गर्नुभयो भने चाहिँ सर्ट्स खानुपर्ने हुन्छ।
त्यही टिस्यु त होला नि। ओके ओके Okay,
late and wrong answer गर्नुभयो भने चाहिँ सर्ट्स खानुपर्ने हुन्छ र तपाईँले आन्सर भन्नुपर्ने हुन्छ कुनै इन्ट्रेस्टिङ साउन्ड निकालेर मुखबाट है।
ल ल, छि, रेडी।
के हुनसक्छ? हे गरे पनि भयो, हा आ यस्तो वाला।
तिमी नै गर न त्यो चाहिँ, तिमीलाई सुहाउँछ। ल प्लिज,
सरी, ओके है।
के हालेको यस्तो?
ल एकदम फास्ट हुनु पर्यो है, दुईचोटि मात्रै चान्स पाइन्छ, होल्ड नहुनु होला है त।
ल ल,
फास्ट फास्ट। अप्सन पनि छ, अप्सन पनि छ है। नेपालमा संविधान सभाबाट कहिले संविधान जारी भएको थियो? 2071, 2072, 2073। फर्स्टमा
साउन्डबाट,
2072
यस प्लिज तपाईँले खानुपर्छ।
साउन्डमा मैले कुरै बुझिनँ यो त।
हजुर तपाईँ
संविधान सभाबाट जारी भएको भनेको the most recent.
भएन नि, अनि के गर्ने रे त हामीले अनि?
अनि आ गर्ने अथवा तपाईँले के गर्नुहुन्छ? ऊ अनि एन्सर
ए ओके,
प्लिज तपाईँले खाइसक्नुभयो, उहाँले राइट पनि एन्सर गर्नुभयो।
भन्ने,
इफ उहाँले रङ एन्सर गर्नुभयो खानुपर्ने हुन्थ्यो, तपाईँले अब खानुहोस्, तपाईँ लेट हुनुभयो नि त।
ए ए ओके ओके
तर सर्ट है त।
ओके।
ओइ गरे पनि भइहाल्यो नि, ओइ पित्ते। नेपालको पहिलो राष्ट्रपति को हुनुहुन्थ्यो? रामवरण यादव, परमानन्द झा, खिलराज रेग्मी। प्लिज खानुहोस् तपाईँले।
के अरे के अरे के अरे के अरे,
साउन्ड जस्तै।
र नेपालको संविधान 2072 कहिले जारी गरिएको थियो? 2072 असोज 3, 2072 असोज 3, 2072, एक्सक्युज मी, 2072 मङ्सिर 3, 3 2 3।
कस्तो दुइटै एउटै अप्सन भयो। मङ्सिर 3
रङ। 2072 असोज 3, 2072 असोज 4, 2072 असोज
हो। अघि नै तिमीले 3 3 भन्यो कि असोज 3 हो।
तिमीले चार, तिमीले तिनपल्ट, दुईपल्ट तिन भन्यो।
दुईचोटि असोज 3 असोज 3 भन्यो अनि कन्फ्युज भयो।
फेरि भने नि त असोज 3।
अनि कहाँ त्यो ग्याजाङ गुजुङ भयो यार।
ए क्यान्सल क्यान्सल, खारेज खारेज।
ए यो ग्याजाङ गुजुङ भयो, छोडिदियो, गजाङ गुजुङ भयो के?
ल दुईजना पोलिटिसियन भएको भएर यहाँ पोलिटिकल आन्सर छ है,
ए
अरू अरू नै गर नि त।
क्वेसन छ है।
ओके, हामीले बुझ्यौँ।
अप्सन छ हजुर। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहिले घोषणा गरिएको थियो? 2064 जेठ 15, 2065 जेठ 15, 2066 जेठ 15।
2064 जेठ 15।
64
सो सरी, अझै बाँकी छ अप्सन 2065 अथवा 66।
66।
66मा
2066 जेठ।
सरी, दुवैजनाले यति धेरै तिनवटै अप्सन हुँदैन, खानुहोस्।
ला ला
65,
2065 जेठ 15, तिनवटै अप्सन भन्ने पनि हुन्छ।
कति धेरै वर्ष भयो नि त, बिर्सियो।
अनि दोस्रो संविधान सभाका अध्यक्ष को
अब जो अस्तिको जेन्जी आन्दोलन
डेटहरू त झन् यस्तो
हुनुहुन्थ्यो?
बिर्सिन्छ,
बिर्सिन्छ त्यही भने।
दोस्रो संविधान सभाका अध्यक्ष को थिए? कृष्णबहादुर महरा।
एकछिन, के अरे क्वेसन?
दोस्रो संविधान सभा अध्यक्ष को हुनुहुन्थ्यो?
ओके,
कृष्णबहादुर महरा, सूर्यबहादुर बोहरा, स्वर्गीय सुभाष चन्द्र नेवाल।
स्वर्गीय सुभाष चन्द्र।
प्लिज रेखा थापा हिम्मतवाले ज्यू खानुहोस्।
होइन,
यस्तो छिटो भन्नुपर्ने।
2063 सालको व्यापक शान्ति सम्झौता हुँदा प्रधानमन्त्री को हुनुहुन्थ्यो? माधव कुमार नेपाल, स्वर्गीय गिरिजा प्रसाद कोइराला।
स्वर्गीय गिरिजा प्रसाद कोइराला।
Oh God, I am so sorry, तपाईँले हारिसक्नु भएको छ, मैदानबाट बाहिर बस्नुहोस् तपाईँ।
मैले जितिसकेको छु नि त,
मलाई डेट चाहिँ गाह्रो हुन्छ। Date, I'm very bad with numbers.
Congratulations Nisha Adhikari Malla.
हजुर, thank you.
यसै गरी तपाईँले काठमाडौँ क्षेत्र नम्बर 5बाट
एकछिन पख,
जित्नु होला।
है जित्नुहोला।
मेरो यो भिक्ट्री डान्स थियो।
कङ्ग्रेचुलेसन्स, यो राउन्डको विनर हुनुभएको छ निशा अधिकारी मल्ल। प्लिज गिफ्ट।
अघि मलाई त भनेन विनर भएको, त्यसरी त म हेर त भाइ।
अघि नै अलिकति टफ कम्पिटिसन भएको छ नि त, यसमा त तपाईँ शून्य पनि एक पनि मत आएन तपाईँको।
अह मैले न म हारेकै हो नि त।
कङ्ग्रेचुलेसन्स, अहिलेको गेमको विनर हुनुहुन्छ निशा अधिकारी मल्ल। उहाँलाई गिफ्ट ह्याम्पर स्वरूप हामी दिँदैछौँ हाम्रो एजुकेसन पार्टनर ओएसिस अब्रोड स्टडिजको तर्फबाट। यो फ्रेम हाम्रो, किनभने हाम्रो स्पोन्सर्स हुनुहुन्छ नि त, बागबजारको सबैभन्दा पुरानो हाम्रो एजुकेसन कन्सल्टेन्सी हुनुहुन्छ, यो तपाईँलाई।
यस्तो मस्केर बोल्नुपर्ने कारण चाहिँ के हो?
Thank you so much. This is really pretty. Thank you, Oasis.
राम्रो है।
This is really nice.
र त्यसै गरी हाम्रो हुनुहुन्छ एकाडेमी पार्टनर ट्रिकी एन्ड टिप्सीको तर्फबाट पनि यो विनरलाई गिफ्ट ह्याम्पर, अघि नैको सर्ट्स त्यहीँबाट बनेको थियो।
ए नाइस, thank you.
त्यस्तै गरी हुनुहुन्छ हाम्रो तुला इन्टरप्राइजेसको तर्फबाट पनि विनरलाई
एकचोटि
म
गिफ्ट
रेखाजी
डाहाले
ह्याम्पर।
उहाँको क्लोजअप पनि लिँदिनँ।
रेखाले नजिकबाट मलाई प्यान त।
ओ वाउ,
के हो र त्यो?
अब चाहिँ हाम्रो सान्त्वना पुरस्कार पनि छ है।
प्लिज मेरो चाउचाउमा आँखा लाउने होइन है।
सान्त्वना पुरस्कार स्वरूप यो दुवैजनालाई छ। हेल्थ is wealth भनेको जस्तै तपाईँहरूलाई 16,999 बराबरको होल बडी चेकअप है, हाम्रो स्मार्ट हेल्थ Clinic पेप्सीकोलामा गएर तपाईँहरूले आफ्नो होल बडी चेकअप गर्न सक्नुहुन्छ।
ए नाइस नाइस नाइस।
सान्त्वना पुरस्कारलाई पनि आफूले दिनुहोला
म पनि फिली क्याफेको ल्याएर दिनु पर्यो होइन?
तिमीलाई हो, दिनु न।
प्लिज
मैले अस्ति उसमा पाएँ, एउटा अर्को सोमा पाएको थिएँ फिली क्याफेको होइन,
है।
है
र हाम्रो स्किल है,
अनि मेरो टिमले खायो। यो छ नि, यसमा सँगै जानुपर्छ ल, एक अर्काको रोग
ल,
र हाम्रो
के हो हामी त,
हामी कुन रोगी हौँ?
तपाईँको रोग पत्ता लगाउनको लागि तपाईँहरू प्लिज यसमा लाउनको लागि स्मार्ट हेल्थ क्लिनिकमा गएर रोग पत्ता लगाउनु होला है।
हामी अब रोग पत्ता लगाउन जाँदैछौँ। हस्,
अरूले रोग पत्ता लाओस् नलाओस्, हामीले एक अर्काले
हामी आफ्नो चाहिँ लाउँछौँ।
पहिला आफ्नो रोग पत्ता लगाउने अनि अरूलाई रोगी भन्ने है।
अनि अरूलाई रोगी भन्ने।
ल ल ल ल,
र स्किन केयर पार्टनरमा हुनुहुन्छ हेलो हर्बल, नेपालमै प्रडक्ट भएको, तपाईँहरू एकदम स्किन केयर गर्नुहुन्छ जस्तो लाग्छ, दुवैजनाको लागि हो यो gift hamper.
I'm sorry, I don't need. Oh, sorry, I need it.
oh Hello herbal यो Nepali product हो, तपाईँहरूले।
Thank you.
थुतु भन्नु, थुतु भन्नु।
र अर्को छ Lakshmi hair and beauty studio, हाम्रो hair and beauty studio partner Lakshmi hair and beauty studio, Maharajganj, Pulchowk, Kalanki and sky walk and भैँसेपाटीमा पनि गएर तपाईँहरूले सर्भिस
के दिइरहेछ लक्ष्मीले? स्काइवर्क मेरो फिलीसँगै छ लक्ष्मीको।
कति कति आफ्नो फिली, आफ्नो फिली।
कति धेरै फ्लिप फोकटको प्रमोसन्स पनि
By the way,
कतिको प्रमोसन रे?
नगरौँ होला।
तिमी नै हो, तिम्रो ऊ पनि हो है फिल्ममा पार्टनर
र मोक्सी कफीको तर्फबाट
ए हो,
हो।
भनिदिएको यो दिदीले, my God, share नदिनु पर्ने पार्टनर
सेयर नदिने उसैको त हो नि, मेरो भनेको होइन र।
मेरै नै हो। तर मोक्सी कफीको तर्फबाट पनि यो तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर कफी छ, घरमा गएर मोक्सी कफी पिउनु होला।
Thank you uncle.
Thank you, thank you so much, thank you, धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा चाहिँ केही भन्नु त छैन होला है तपाईँहरूलाई, केही भन्नु छ?
निशालाई
अब थाहा भए रोग थाहा भए पनि, थाहा नभएको रोग थाहा नभए पनि, अन्त्यमा भन्नुपर्ने भनेको अघि नै रेखाजीले भनिरहनु भएको उहाँको फिली क्याफे खुलेको छ, त्यहाँ गएर मिठो चिया खानु होला स्काई वकको तल। अनि उत्सवजीको यो जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद। प्लिज किप सपोर्टिङ हाम्रो फिल्म बेस्ड प्रोग्राम्स। अब यही भन्दै गर्दाखेरि म लास्ट मेरो एउटा एजेन्डा फिल्म र सृजनशील क्षेत्रलाई औद्योगिकरण कसरी गर्ने भनेर निरन्तर रूपमा लागिरहेको बेलामा यसरी औद्योगिकरण भएको देख्दा एकदमै खुसी लाग्दो रहेछ साथीभाइहरूको प्रोग्रामहरू। र हाम्रो सबै मतदाताहरू जो पनि नागरिकहरू भोट हाल्दै हुनुहुन्छ यसपालिको इलेक्सनमा, आफ्नो क्यान्डिडेट चिनेर भोट हाल्नुहोला। अनि एजेन्डा त ठुल्ठुलो एजेन्डाहरू अथवा सानोतिनो एजेन्डाहरू अहिले हाम्रो जेनजी समूहले पनि भाइ बहिनीहरूले पनि सिधै कुरा भन्नुपर्दा एआईमा नेपाललाई कसरी विकास गर्ने भनेर टाइप गर्यो भने होइन, विदिन 3 मिनट्स तपाईँको, विदिन 2 मिनट्स तपाईँको सबै एजेन्डा आउँछ। मेन हामीलाई चाहिने भनेको सिस्टम हो, सिस्टममा जाने मान्छे हो र जसको भ्रष्टाचार नगरेको रेकर्ड छ र जसले पनि त्यहाँ गएर भ्रष्टाचार विरुद्ध निरन्तर रूपमा आवाज उठाउँछ त्यस्तो क्यान्डिडेटलाई प्लिज मतदान गर्नुहोला। र त्यही क्यान्डिडेटको प्रतिबद्धता मैले पनि मेरो एजेन्डामा पनि त्यही नै छ, म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार गर्नेलाई खबरदारी पनि गर्छु भनेर चुनाव उठेको हो, किनकि आखिरमा सबै कुरा त्यहीँ गएर आउँछ, ठोकिन्छ होइन। त्यसैले happy elections everyone. Election पछिको जुन सदन बन्छ, जुन नेपाल बन्छ, त्यो शान्तिपूर्ण रहोस्, स्टेबिलिटी आओस्, हामी सबैजनालाई चाहिने त्यही नै छ। जसले जिते पनि जसले हारे पनि देशले नहारोस्, त्यति मात्र भन्न चाहन्छु। धन्यवाद।
Thank you. केही भन्न चाहनुहुन्छ?
मलाई चाहिँ निशा
कस्तो बोल्दा बोल्दै कस्तो हौ, 2 सेकेन्ड होल्ड पनि गर्न नदिने कि
ओ
त्यही भने
यति भन्न भन्दैछु। Thank you,
मलाई चाहिँ निशालाई धेरै धेरै शुभकामना। मलाई चाहिँ एकदम खुसी लागेको छ होइन।
thank you.
प्रत्यक्ष निर्वाचनको मैदानमा होमिँदाखेरि कस्तो हुन्छ भन्ने कुराको अनुभव मैले पहिल्यै लिइसकेको भएर यति एकदमै कठिन पनि कुरा हो। डोर टु डोर जानुपर्ने, आफ्नो एजेन्डा करिब करिब मेरो पार्टीमा पनि सङ्गठन थिएन, त्यहाँ त्यति धेरै भोटरहरू पनि हुनुहुन्न थियो होइन, मैले जहाँबाट चुनाव लडिरहेको थिएँ। र यो कति गाह्रो हुन्छ, त्यसमाथि पनि अब महिला पुरुष त म भन्दिनँ, तथापि महिलाहरूको मतलब त्यो अभ्यास त भर्खर भर्खर सुरुवात भएको छ नि, प्रत्यक्ष निर्वाचनमा जाने कुरा त यो जोक होइन। समानुपातिक बस्ने सुविधा हुँदा हुँदै पनि निशालाई पनि त्यो सुविधा थियो, मलाई पनि थियो, एक नम्बरमै बस्ने सुविधा थियो। तर प्रत्यक्ष निर्वाचनमा जाने साहस र हिम्मत राख्नु पनि भयङ्कर ठुलो कुरा हो। यो हाम्रो लागि भन्दा पनि अथवा निशाको इन्डिभिजुअल उसको लागि भन्दा पनि भोलि आउने पुस्तालाई एउटा मैदान चाहिँ क्लियर हुन्छ, भोलि उनीहरू पनि आएर चाहिँ स्ट्रगल धेरै गर्नु नपरोस् भन्ने नै उद्देश्य देख्छु म निशामा पनि। र एउटा रोड म्याप बनाइदिने, एउटा फ्युचरको लागि चाहिँ बाटो राम्रोसँग बनाइदिने मान्छे अभिभावक पनि हामीलाई चाहिन्छ। हिजोको दिनको नेत्रीहरूलाई पनि म स्मरण गर्न चाहन्छु, जस्तो शैलजा आचार्यहरूप्रति म एकदम नतमस्तक छु।
हो,
उहाँहरूले धेरै त्यो बेलामा कति गाह्रो थियो होला होइन, अहिले हामीलाई त गाह्रो छ भने। र निशालाई धेरै धेरै शुभकामना। उसले मेरो बुझाइ र मेरो नजरमा मैदानमा जानु नै त्यो खेलाडीले जितिसकेको हो। त्यहाँ मत कति आउँछ भन्ने अङ्कगणितको हिसाब गर्नुभन्दा उसको साहस, उसको हिम्मत उसको लागि मात्र नभएर अब आउने पिँढीको लागि पनि हो। उसलाई धेरै धेरै शुभकामना। उसले एउटा राम्रो मार्गदर्शन र एउटा चित्र कोरेको छ। त्यो चित्र सधैँभरि त्यसमा कोरिने मात्र होइन, त्यसमा राम्रोसँग फुलबुट्टा भर्दै फ्युचरमा अर्को जेनेरेसनले गर्छ भन्ने मलाई विश्वास छ। र 5 नम्बर क्षेत्रको अब भन्नु होला 5 नम्बर क्षेत्रमा धेरै पार्टीका मान्छेहरू पनि उठिरहेका छन्, त्यस्तो होइन। हरेक पार्टीभित्र राम्रा व्यक्तिहरू हुन्छन्, कुनै पार्टी नै खराब भन्ने हुँदैन, व्यक्ति खराब हो, पार्टी कहिले पनि खराब हुँदैन। त्यसकारण व्यक्तिको हिसाबले चाहिँ एउटा यङ मान्छे, एउटा बुझेको मान्छे, राजनीति पढेकै मान्छे हो होइन, र फिल्ममा पनि हामीले देखेको छौँ र इन्डिभिजुअल पनि उसले त भिड एकातिर हुँदा पनि उसले एउटा सत्यलाई सत्य बोल्ने मान्छे हो निशा अधिकारी, मैले चिन्दाखेरि होइन। उसले झुक्ने अथवा त्यो हुन्छ नि मोरल एउटा आत्मा बेच्ने मान्छे होइन निशा अधिकारी। त्यसकारण काठमाडौँ क्षेत्र नम्बर 5 को जनताले चाहिँ यसपालि why not, किन एउटा यङ होइन, एउटा पावरफुल महिलालाई चाहिँ एकपल्ट नअजमाउने जस्तो लाग्छ मलाई। तपाईँहरूको मत खेर जान्छ जस्तो मलाई लाग्दैन। ऊ लड्ने मान्छे हो के, लडिरहने एकहोरो हुन्छ नि, त्यो काम फत्ते नहुन्जेलसम्म लडेको लडे गर्ने मान्छे हो। म त्यसरी चिन्छु निशालाई। यस्तो मान्छेहरू चाहिँ हामीलाई देश निर्माणका लागि एउटा आवाज बुलन्द गर्नका लागि र एउटा घचघचाइरहनका लागि पनि सदनमा पनि चाहिन्छ, जनताको माझ घर दैलोमा पनि चाहिन्छ। तपाईँहरूले सही निर्णय गरेर मत चाहिँ आफ्नो भविष्यको लागि पनि दिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। धेरै धेरै शुभकामना निशालाई।
thank you so much. Oh my
Thank you.
Thank you so much यहाँहरू दुवैजनालाई।
God, यस्तो मिठो त कसरी बोलिरहेको थिएन मेरो लागि। धेरै धेरै धन्यवाद। अनि Utsav, thank you so much for inviting us.
Thank you. Yes.
यो मलाई जहाँसम्म लाग्छ मेरो अब अन्तिम तिमीलाई, मेरो माया तिमीलाई, तिमी मेरो रोज हो। एनिवेज, सो नाटक अपार्ट होइन, यो फिल्म इन्डस्ट्रीमा दुईजना एक्टर्सहरू हो क्याम्पेनिङ गरेको होइन चुनावी माहौलमा, र निरन्तर रूपमा त्यसको लागि केही गर्छु भन्ने ठानिरहेको, र तिमीले यो कम्बिनेसन ल्याउनु नै होइन, I am really grateful to you है। अब बिस्तारै यसरी नै हामीले फिल्म क्षेत्रको पनि सिरियसनेसलाई हामीले दर्शाउनु जरुरी हुन्छ। यो यसरी प्लेटफर्मबाट अगाडि गयो भने हामीले नीति नियममा पनि औद्योगिकरणको अघि कुरा गऱ्यौँ, त्यसमा पनि टेवा पुग्छ। र तिम्रो ग्रोथ हेरेर पनि, ग्राफ हेरेर पनि, oh my God, I'm so proud of you.
Oh, thank you.
अनि मलाई हाम्रो एन्टरटेनमेन्टमा तिम्रो सोमा आएपछि मलाई पुग्यो कि यो इन्डोर्समेन्टले मलाई पुग्यो होइन। मेरो अहिले क्याम्पेनिङमा चुनावको मुखमा आउँदाखेरि यहाँ आएपछि मलाई I'm done with my भन्ने मिडिया त्यो एन्टरटेनमेन्टमा चाहिँ त्यो स्थानमा हुनुहुन्छ तपाईँ मेरो लागि होइन।
सबैको साथ छ, माया छ।
अनि त्यही भएर किप ग्रोइङ, त्यही हो।
Thank you so much, wish you all the best. लडिरहने मान्छेहरूलाई तपाईँहरूले ब्याट्रीमा भोट दिएर उठाउनु होला अब। Thank you,
लडाइरहनेलाई पनि साथ दिनु होला।
thank you, thank you so much. धन्यवाद।
Thank you.